सर्कुलर पाथ हुने एउटा कुरा यो सेन्टर एउटै लाइनमा पर्ने, त्यसलाई हामीले भन्छौँ सेन्टर पास हुने line axis of rotation.
स्टार्ट भए गेलै है, स्टार्ट हो गेलै।
This is applicable for rigid body भन्ने कुरा थियो। यो बेसिक टर्म्सहरू, केही केही बेसिक टर्म्सहरू मैले तिमीलाई लेखेको थिएँ।
स्टार्ट हो गेलै।
इक्वेसन अफ मोसनको कुरा हामीले बुझेको थियौँ, इक्वेसन अफ मोसनको कुरा है। अनि यसको मैले दुईटा न्युमेरिकल तिमीहरूलाई गराएको हुनपर्छ। मलाई भन, इक्वेसन अफ मोसन जहिले पनि लगाउन मिल्छ हो, जुनसुकै पनि केसमा लगाउन मिल्छ हो?
मिल्दैन। मिल्दैन।
ओके, कुन बेला लगाउन मिल्छ? जुन बेला अल्फा कन्सट्यान्ट छ। मैले दुईटा न्युमेरिकल गराएको छु तिमीलाई। एउटा अल्फा कन्सट्यान्ट भएको केसमा तिमीले रमाइलो गरेर इक्वेसन अफ मोसन लगाउँछौ, एन्सर निकालिदिन्छौ, समस्या भएन। कन्सट्यान्ट नभएको केस, यो चाहिँ अब हाम्रो यो चाहिँ ठ्याक्कै मेडिकल इन्ट्रान्स इक्जामिनेसनलाई अलिकति इम्पोर्टेन्ट हुने गर्छ। यो चाहिँ अल्फा कन्सट्यान्ट नभएको केसमा हामीले इन्टिग्रेसन गर्नुपर्छ, अर्को उपाय लाग्दैन है, ठिक छ। र तिमीहरू सम्झिनु पर्ने कुरा होइन, ठ्याक्कै यसलाई कम्पेरिजन गरेर सम्झिने। अल्फा कन्सट्यान्ट हुँदाखेरि इक्वेसन हुने गर्थ्यो, सुन है त, सुन, अनि हामीलाई कन्टिन्यू गर्न सजिलो हुन्छ। अल्फा कन्सट्यान्ट हुँदाखेरि omega is equals to omega naught plus alpha t हुने गर्थ्यो। कन्सट्यान्ट नहुँदाखेरि के गर्ने हो, यही जुन कुरा चेन्ज भइरहेछ नि त्यसैलाई के गर्ने नि, इन्टिग्रेट गरिदिने, के को रेस्पेक्टमा, टाइमको रेस्पेक्टमा। यति त कुरा हो नि। सो इक्वेसन पनि कम्पेरिजन गर्दै सम्झिँदा अलिकति सजिलो हुने भयो है, कम्पेरिजन गर्दा सम्झिनलाई अलिकति बेस्ट भयो। यति कुरा भइसकेको छ भने अब हामीबाट कन्टिन्यू गर्न सक्छौँ है त। ओके, ल मलाई एउटा कुरा भन, मैले तिमीलाई लास्ट क्लासमा पनि भनेको हुनुपर्छ। लास्ट क्लासमा पनि मैले तिमीलाई के भनेको छु, यो च्याप्टर भरि नै हामीले के गर्छौँ, इच एन्ड एभ्री टर्मलाई लिनियर मोसनसँग कम्पेरिजन गर्दै पढ्छौँ हो। यो त हो नि। लिनियर मोसनमा कुनै पनि अब्जेक्टको मास हुने गर्थ्यो, मास 10 केजी 20 केजी भन्थ्यो। अब मास हुन्छ र भन?
हुँदैन, moment of inertia.
Rotational डाइनामिक्समा। Okay, good, very good. अब चाहिँ मासको कुरा छैन, अब आइदिन्छ मासको ठाउँमा मोमेन्ट अफ इनर्सिया भनेर आइदिन्छ, सबैले लेख। अब हामीले हेर्छौँ मोमेन्ट अफ इनर्सिया भनेर है। मोमेन्ट अफ इनर्सियाको कुराहरू यसलाई लेख्दाखेरि आई भनेर लेख्ने गर्छ हो, मोमेन्ट अफ इनर्सिया I. ल म पहिले लेखिदिन्छु, यसको फर्मुला के हो त्यो मलाई भन्न सक्छौ कसैले? मोमेन्ट अफ इनर्सिया आईको फर्मुला के लेखेको छ?
MR square.
Okay, ठिक छ, एमआर स्क्वायर। यसको प्रुफतिर नजाउँ अहिले, एमआर स्क्वायर, एमआर स्क्वायर भयो मोमेन्ट अफ इनर्सियाको फर्मुला। बरु यसको मिनिङ के हो, जुन एमआर स्क्वायर लेख्दै गर्दाखेरि यो मोमेन्ट अफ इनर्सियाको मिनिङ के हो त्यहाँतिर हामीहरू जाउँ। यसको मिनिङ के छ भन्दाखेरि मानौँ कि कुनै एउटा अब्जेक्टको यो चाहिँ उसको एक्सिस भयो, यो एक्सिस छ, अनि अब्जेक्ट चाहिँ मानौँ कि यतातिर बसिरहेको छ, एक्सिसबाट अलिकति टाढा छ, यसको मास एम भयो, अब्जेक्टको मास एम, अनि यो अब्जेक्ट यदि एक्सिसबाट आर बराबरको डिस्टेन्स टाढा बसिरहेछ अनि रोटेट गरिरहेछ, सरी, रोटेट गर्दाखेरि जुनसुकै डाइरेक्सनमा पनि रोटेट गर्यो, एन्टी क्लकवाइज क्लकवाइज फरक पर्दैन। यति बुझ्नु पर्यो, आर बराबरको डिस्टेन्स टाढा बसेर कुनै पनि मास यदि रोटेट गरिरहेछ भने हो त्यो मासको हामीले भनिन्छ मोमेन्ट अफ इनर्सिया छ एमआर स्क्वायर। यो कुरा चाहिँ भयो ठ्याक्कै यो निकाल्ने तरिका। कुनै पनि मास एक्सिसबाट आर बराबरको डिस्टेन्स टाढा छ, उसको मोमेन्ट अफ इनर्सिया लेख्छौँ हामीले एमआर स्क्वायर। अब सुन, यसको डेफिनेसनतर्फ जाऊँ। तिमीहरूको इक्जामको लागि पनि डेफिनेसन त अलिकति इम्पोर्टेन्ट छ। What is moment of inertia भनेर अलिकति क्वेसन सोध्ने गर्छ है, यो क्वेसन चाहिँ। सुन त, यो इनर्सिया भन्ने कुरा पहिला सुनेको छौ कि छैनौ यो च्याप्टरभन्दा अगाडि? कतै सुने
Yes, sir. Yes, sir.
अगाडि कतै सुने जस्तो लागेन इनर्सिया भन्ने कुरा लाग्यो नि होइन? ल, तिमीहरू क्लास 11मा न्युटन्स ल भनेर पढ्छौ के हो, न्युटन्स ल इनर्सियाको कुरा आउँछ। मलाई एउटा कुरा भन, न्युटनको कुन लले चाहिँ इनर्सियाको कुरा बताएको छ तिमीहरूलाई?
First law.
Okay, good. So first लले तिमीलाई के भन्छ? इनर्सियाको बारेमा भन्छ होइन त? ल, फर्स्ट लले इनर्सियाको बारेमा के बोल्यो भन्दाखेरि यदि कुनै एउटा अब्जेक्ट, सुन्देऊ है त, अनि हामी यसको डेफिनेसन लेख्छौँ, राम्रो ध्यान दिएर सुन्देऊ। ल, फर्स्ट लले के भन्छ, यदि कुनै एउटा अब्जेक्ट रेस्टमा छ भने जहिल्यै पनि रेस्टमा बस्ने भयो, र कुनै एउटा अब्जेक्ट मोसनमा छ भने जहिल्यै पनि मोसनमा बस्छ। कुन बेलासम्म? एउटा कन्डिसन छ नि फेरि,
External force.
कुन बेलासम्म रेस्टमा छ भने जहिले रेस्टमा बस्छ।
Force apply गरेको छैन भने।
Until and unless external force is
force.
Unless external force is applied.
applied.
Okay, ठिक छ, भेरी गुड। सो के भन्छौ? Unless an external force acts on it, force नलागेसम्म कुनै एउटा अब्जेक्ट रेस्टमा छ भने जुनी जुनीसम्म रेस्टमा बस्छ, मोसनमा छ भने जुनी जुनीसम्म मोसनमा बस्ने भयो। त्यसैले हामीले के भनिन्छ? इनर्सिया भनिन्छ। यसको इक्जाम्पल त तिमीहरूलाई सबैलाई थाहा छ, बसको केसमा भन्छौ तिमीले, बसमा झ्याप्पै ब्रेक लाग्यो भने अगाडि उठिन्छ है, त्यो कुरा आफ्नो ठाउँमा छ, त्यहाँ त्यो डिटेलमा नजाउँ। जस्ट यति कुरा भन्दा तिमीहरूले लिनियर मोसन पढ्दाखेरि इक्वेसन अफ मोसन, जुन लिनियर मोसन तिमीहरू पढ्दै गर्दाखेरि न्युटन्स लमा तिमीहरूले इनर्सियाको जे डेफिनेसन लेखेका थियौ, यो मोमेन्ट अफ इनर्सियाको डेफिनेसन पनि त्यही नै हो, हुबहु सेम। वास्तवमा तिमीहरू न्युटन्स लमा पढेछौ, इनर्सिया चाहिँ के को प्रोपर्टी हो? अब्जेक्टको मासको प्रोपर्टी हो, ठिक छ। Inertia is due to mass of object. यदि कुनै पनि अब्जेक्टमा मास छ भने त्यो मासकै प्रोपर्टीलाई हामीले के भनिन्छौँ? इनर्सिया भनेर भन्छौँ। यो न्युटनको फर्स्ट ल आयो। अब यहाँ चाहिँ हामीले के भन्छौँ? कुनै पनि अब्जेक्टको मासको प्रोपर्टीलाई अब हामीले के भन्छौँ? मोमेन्ट अफ इनर्सिया भन्छौँ है। लिनियर मोसनमा मासको प्रोपर्टीलाई इनर्सिया भनिन्थ्यो, अब मासको प्रोपर्टीलाई भन्ने गरिन्छ मोमेन्ट अफ इनर्सिया भन्ने गरिन्छ, ठिक छ। डेफिनेसन भनौँ, तिमीहरूले के भन्छौ भन्दाखेरि इनएबिलिटी अफ बडी, लेखा, inability of body to change the, ठ्याक्कै भर्खर बोलेकै कुरा लेख्ने हो, to change the state of rest or motion, to change the state of rest or motion, अनि लेख्छौँ अनलेस है, अनलेसको कुरा आयो है, अनलेस एन्ड एक्सटर्नल। मलाई भन अब यहाँ फोर्सको कुरा हुन्छ र unless and external torque
अर्को।
लो खाना देखिए तो।
acts on it भन्छौँ हामीले, unless and external torque acts on it भन्छौँ है, एक्ट्स अन it एउटा कुरा यो। अर्को कुरा पनि यहाँ अलिकति चेन्ज गर्न मिल्छ, यतिकै लेख्दा पनि फरक पर्दैन है। मोसन भन्न साथ हामीले बुझ्छौँ रोटेसन पढिरहेछौँ, so this is rotational motion. अथवा यसमा अप्सनलमा है अर हामीले लेख्ने गर्छौँ अर युनिफर्म रोटेसनल मोसन पनि लेख्न सकिन्छ। यहाँ थप्दाखेरि युनिफर्म रोटेसनल मोसन पनि थप्न सकिन्छ, थप्न जरुरी होइन, जस्ट थप्न सकिन्छ है। सो तिमीहरूले हेर्छौ भने दुईटाको डेफिनेसनमा फरक यति नै आयो कि तिमीले मोमेन्ट अफ इनर्सिया भन्दाखेरि रोटेसनल मोसन भन्नु पर्यो, रोटेसनल मोसन, र फोर्सको ठाउँमा तिमीले युज गरिदिन पर्यो टर्क। सो यति मात्रै डेफिनेसनमा फरक छ। मोमेन्ट अफ इनर्सियाको डेफिनेसन र इनर्सियाको डेफिनेसनमा यति मात्रै फरक भयो है। दुवै प्रोपर्टी भनेकै मासकै प्रोपर्टी, ठिक छ। ल यो एउटा कुरा। अब यो I equals to MR square त भइहाल्यो, ठिक छ। I equals to MR square त छँदैछ। अब यता चाहिँ मैले के लेख्न खोजिरहेको छु हेर, यो जुन मोमेन्ट अफ इनर्सिया भनेर तिमीले पढिरहेछौ नि, वास्तवमा मेडिकल इन्ट्रान्स इक्जामिनेसनमा हेर्ने हो भने, मेडिकल मात्रै नभएर जुनसुकै इन्ट्रान्स इक्जामिनेसनमा यो च्याप्टर भनेकै सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भनेकै मोमेन्ट अफ इनर्सिया हो। यहाँबाट थ्योरी क्वेसन पनि टन्नै बनाउन मिल्छ र सँगैसँगै न्युमेरिकल क्वेसन पनि बन्छ। अब पहिला कुरा सिकौँ कि थ्योरी क्वेसनलाई कसरी एड्रेस गर्ने, कसरी एन्सर गर्ने भन्ने कुरा। त्यसको लागि मैले यसरी लेखिदिन्छु हेर त, यसरी लेखौँ। यो मोमेन्ट अफ इनर्सियाको इम्पोर्टेन्ट के हो, यसले के जनाउँछ भन्ने कुरा लेखौँ।
हाँ तो हो गई।
यसलाई भनौँ this is significant of, significant of मैले यसरी लेखिदिन्छु छुटकरीमा, मोमेन्ट अफ इनर्सिया MOI।
है चौचो भाइ, होते तो डिब्बा भी ले जाके भर दिए। चौचो बिस्कुट होते था दिए।
अब कतिले यसलाई मोय मोय भनेर पढेको देख्छु क्लासमा, सिग्निफिकेन्ट अफ न मोय मोय नै हो, मोमेन्ट अफ इनर्सिया MOI।
ओकरा बाद हम संजीवकरण के अंकल कहले छी सब पैसा दे देने छी, उ निकाल के ले आते तो रख लिए।
यसको सिग्निफिकेन्ट के हो, यसको इम्पोर्टेन्ट के हो, यसले के जनाउँछ भन्ने कुरा यहाँ लेख्न खोजिरहेको छु है।
डिब्बा में लिख ली भरे के रहे।
यो चाहिँ इम्पोर्टेन्ट पोइन्ट, म दुईटादेखि तिनवटा इम्पोर्टेन्ट पोइन्ट लेख्छु, तिमीहरूले हेर्दै जाऊ, एकदम ध्यान दिएर सुन्दै जाने। फर्स्ट पोइन्ट, यो मोमेन्ट अफ इनर्सियाले के इन्डिकेट गर्छ भन्ने कुरा, यसले के दिन्छ भन्ने कुरा लेख। It indicates, यसलाई लेखौँ, it indicates गरेको, it indicates how hard, it indicates how hard भनेर लेख। अहिले ठ्याक्कै पेन चार्ज नभएर फेरि अब काम गर्न छोड्यो एकैछिन। It indicates how hard it is, it indicates how hard it is to start Start, stop or rotate, start, stop or rotate the spin of object, the spin of object. यसले तिमीलाई इन्डिकेट गर्छ कुनै पनि अब्जेक्टको जुन स्पिन छ नि, जुन रोटेसनल मोसन छ, स्टार्ट गर्न, स्टप गर्न अथवा चेन्ज गर्न है। अर रोटेट भनेर यसलाई चेन्ज भनेर लेखौँ, अर चेन्ज भनेर लेखौँ। आज फेरि यो पेनले ठ्याक्कै चार्ज नभएर काम गरेन क्या होला। Or change the spin of object. म चार्जमा राखेर गर्छु। The spin of object यसले दिन्छ कतिको गाह्रो छ भन्ने कुरा है। लेख्न खोजिरहेको थिएँ मैले change or change the spin of object. यसको कुरा के भयो भन्दाखेरि यसले तिमीलाई के दिन्छ, राम्रो पढ त। यसले दिन्छ कुनै पनि अब्जेक्टलाई है, पुरा बुझ्नु ल। यसले के दियो, कुनै पनि अब्जेक्टलाई स्पिन गर्नको लागि कतिको गाह्रो छ है भन्ने कुरा दिन्छ। यसको मिनिङ भनेको कुनै पनि अब्जेक्टलाई तिमीले स्पिन गर्नुपर्ने छ भने त्यो स्पिन स्टार्ट गर्नलाई कतिको गाह्रो छ भनेर दिन्छ, अथवा त्यो अलरेडी रोटेट गरिरहेको छ भने स्टप गर्नलाई कतिको गाह्रो, अथवा चेन्ज। चेन्जको मिनिङ यदि कुनै एउटा अब्जेक्ट क्लकवाइज घुमिरहेछ है, क्लकवाइज घुमिरहेछ भने त्यसलाई एन्टी क्लकवाइज घुमाउन कतिको गाह्रो छ भन्ने कुरा यसले इन्डिकेट गर्छ। कसरी, त्यो कुरा यहाँ लेखौँ है, कसरी भन्ने कुरा मैले लेख्छु है। अब यसको म्याथमेटिकल एक्सप्रेसन म यसरी बनाइदिन्छु कि, सुन है त। यसको म्याथमेटिकल एक्सप्रेसन यसरी बनाइदिउँ, I this is directly proportion to hardness भनेर लेखेँ है। हार्डनेस भने कतिको गाह्रो हुन्छ भन्ने कुरा है। यहाँ चाहिँ फेरि कतिको गाह्रो हुन्छ भन्ने कुरा। यदि कुनै पनि अब्जेक्टको मोमेन्ट अफ इनर्सिया बढी छ भने हार्डनेस पनि बढ्यो। हार्डनेस भनेको गाह्रो हुन्छ। अब तिमीलाई गाह्रो हुने के को लागि, त्यसलाई रोटेट गर्नको लागि, स्टार्ट गर्नको लागि, अथवा रोक्नको लागि, अथवा उसको मोसन चेन्ज गर्नको लागि। मलाई भन, यदि कुनै पनि अब्जेक्टको मोमेन्ट अफ इनर्सिया कम छ भने उसलाई रोटेट गर्न सजिलो हुन्छ कि गाह्रो हुन्छ? ए भन, रोटेट गर्न सजिलो भयो है, सजिलो भयो।
सजिलो। सजिलो।
ओके, ठिक छ। सेकेन्ड मोस्ट इम्पोर्टेन्ट पोइन्ट, यहाँबाट त म तिमीलाई क्वेसन नै एकछिनमा लेखाउँछु, त्यही भएर सुन। सेकेन्ड मोस्ट इम्पोर्टेन्ट पोइन्ट, यसले के इन्डिकेट गर्छ? It indicates how far the mass is distributed. It indicates how far mass is distributed, how far mass is distributed within a body. Mass is distributed within a body from axis of rotation, from axis of rotation. राम्ररी पढ, यसले तिमीलाई के पनि दिन्छ, एक्सिस अफ रोटेसनबाट है। यसले तिमीलाई के पनि दिन्छ भन्दाखेरि एक्सिस अफ रोटेसनबाट कुनै पनि अब्जेक्टको मासहरू कतिको टाढा डिस्ट्रिब्युट भएर बसिरहेको छ है। एक्सिस अफ रोटेसनबाट कुनै पनि अब्जेक्टको मासहरू कतिको टाढा टाढा छरेर बसिरहेछ, डिस्ट्रिब्युट भएर बसिरहेछ भन्ने कुरा यसले दिन्छ। यसको मिनिङ के हो मैले बुझाउँछु, अब डिटेलमा जान्छु यसको लागि। यहाँबाट क्वेसन पनि भन्छ है, सुन। मैले यसको म्याथमेटिकल एक्सप्रेसन अघि जस्तै बनाइदिन्छु। I is directly proportion to distance of distribution of mass, distance of distribution of mass, distance of distribution of mass कताबाट हेर्ने? From axis of rotation, from axis of rotation. ठिक छ। यसको मिनिङ के भयो? यदि कुनै पनि अब्जेक्टको मोमेन्ट अफ इनर्सिया बढी छ भने डिस्टेन्स पनि बढी। के को डिस्टेन्स? मासको डिस्ट्रिब्युसनको डिस्टेन्स बढी। कताबाट? एक्सिस अफ रोटेसनबाट। सुन है, यसको बारेमा अलिकति म डिटेलमा जान्छु। जस्तै कि कुरा बुझ, यसलाई मेरी गो राउन्ड भनेर भन्छ कि मेरी गो राउन्ड। न्युमेरिकलमा नि कतै कतै देख्यो होला क्लासमा पढ्दाखेरि, यसलाई भन्ने गरिन्छ मेरी गो राउन्ड। यसको मिनिङ के हो भन्न सक्छौ? मेरी गो राउन्ड भने कस्तो हो?
रोटेटिङ।
रोटेटिङ जस्तै है। यो भनेको कस्तो हो भन्दाखेरि मानौँ कि एउटा कुनै डिस्क छ, यसरी डिस्क है, एउटा कुनै डिस्क भनौँ, एउटा कुनै डिस्क छ, यो एउटा डिस्क भयो, यो डिस्क छ, यसमा पुरै मास छ, यो डिस्क हो। मानौँ कि यसको लागि जुन एक्सिस छ, एक्सिस जेनरली सेन्टरबाट पास भन्छ भनेर एज्युम गर्छ। सेन्टरबाट पास भयो, भित्रभित्र भएर यसरी बाहिरतिर निस्किरहेको छ, ठिक छ। र यो डिस्क चाहिँ घुमिरहेछ, जुन डाइरेक्सनमा पनि घुम्न सक्यो, एन्टी क्लकवाइज क्लकवाइज यो डिस्क चाहिँ घुमिरहेछ, ठिक छ। यो axis curve out with any velocity, angular velocity omega घुमिरहेछ। Clockwise मान एन्टी क्लकवाइज मान फरक पर्ने कुरा होइन। अब सुन, हो यस्तै खाललाई हामीले के भन्छ, मेरी गो राउन्ड। यो डिस्क चाहिँ नन स्टप घुमिरहेछ है, घुमिरहेछ। अनि यसमा तिमीहरू बच्चा बेला खेल्यो कि खेलेनौ? यसमा के गरिरहेछ, मानौँ कि कुनै एउटा बच्चा छ, सुन्ने गर, एउटा कुनै बच्चा छ, यो बच्चा चाहिँ के गर्यो, पहिला यहाँ एजमा उफ्रिरहेको थियो, मानौँ कि तिमीहरू नै छौ, एजमा उफ्रिँदै उफ्रिँदै तिमीहरू के गर्यो, भित्र भित्रतिर जाँदै गऱ्यौ, एक्सिसतिर गयौ तिमीहरूले, एजमा उफ्रिँदै एक्सिसतिर गयौ। मानौँ कि एजको पोइन्ट ए छ, एक्सिसतिरको पोइन्ट बी भयो। सुन, मानौँ कि यदि तिमी एबाट उफ्रिँदै उफ्रिँदै बीतिर गयौ भने मलाई कसैले भन्न सक्छौ, यदि एबाट तिमी उफ्रिँदै उफ्रिँदै बीतिर गयौ भने यो जुन डिस्क छ नि, हो यो डिस्कको मोमेन्ट अफ इनर्सिया बढ्ला कि घट्ला?
घट्ला।
घट्ला। किन घट्ला?
एक्सिसबाट डिस्टेन्स कम भएको।
हो, तिमीले के गर्नु पर्यो, डिस्टेन्स हेर्नु पर्यो। यो डिस्कको आफ्नो मास त जस्ताको तस्तै छ, आफ्नो मासमा त केही पनि चेन्ज आएन, तर तिमी यो डिस्कमा उभिदिए पछाडि तिमी पनि के भयो, डिस्कको एउटा मास सरह भयो, डिस्कसँग इन्टिग्रेट भयो तिमी पनि। अब तिमी यो डिस्कमा उफ्रिँदै जति एक्सिसको नजिक जान्छौ नि, डिस्टेन्स हेर्नु पर्यो एक्सिसबाट के, भनेपछि जति एक्सिसको नजिक नजिक जान्छौ, सुन है, जति एक्सिसको नजिक नजिक जान्छौ डिस्टेन्स पनि के हुन्छ, घट्छ। यदि डिस्टेन्स घट्यो भने मोमेन्ट अफ इनर्सिया पनि के हुन्छ, घट्छ। यो केसमा हामीले लेख्छौँ डिस्टेन्स भन्ने कुरा के भयो, घट्यो। अनि यसैले गर्दा के भयो, मोमेन्ट अफ इनर्सिया पनि के भयो, घट्यो। कुरा बुझिरहेछौ? अर्को केस लिगम, मानौँ कि तिमी उफ्रिँदै उफ्रिँदै अब एक्सिसबाट बाहिर निस्किन खोज्यौ, बीदेखि एतिर आउन खोज्यौ। अब यो केसमा मोमेन्ट अफ इनर्सिया बढ्ला कि घट्ला भनेर सोधिन्छु। अब बढ्ला कि घट्ला भनेर सोधिन्छु। बीदेखि एतिर आयो, बाहिरतिर आयो भने डिस्कको मोमेन्ट अफ इनर्सिया बढ्ला कि घट्ला? ए भन ल, बताउ बताउ।
बढ्ला। बढ्ला।
अब बढ्छ। यो केसमा तिमीले भन्छौ एक्सिसबाट मासको डिस्ट्रिब्युसन बढ्यो, डिस्टेन्स बढ्यो, डिस्टेन्स बढिसके पछाडि डाइरेक्ट प्रोपोर्सनल छ, मोमेन्ट अफ इनर्सिया पनि के भयो, बढ्यो। एम I clear? कुरा बुझ्यौ? ल, कुरा बुझ्यौ भने अब यसरी नै हामीले सोध्ने क्वेसनको अब एन्सर गर्नेतिर जाउँ।
Yes.
ध्यान देऊ, सोध्ने क्वेसनको एन्सर गर्नेतिर जाउँ। अब तिमीलाई के भनिदिन्छ, दुईटा स्फियर उसले दिन्छ, दुईटा स्फियर दियो है, सुन, दुईटा स्फियर उसले तिमीलाई दियो। यो स्फियरलाई मैले यता कपी गरेर यता सारौँ न। ओके, तिमीसँग दुईटा स्फियर छ, उसले तिमीलाई के भनिन्छ, जुन फर्स्टको स्फियर छ नि, this is solid sphere भनेर भनिन्छ। यो तिम्रो लागि सलिड स्फियर हो है। यो चाहिँ के भन्दा चाहिँ सलिड स्फियर हो। मैले मासलाई यसरी गरेर देखाउन खोजेँ, this is solid sphere. यो चाहिँ तिम्रो लागि हो सलिड स्फियर। जुन सेकेन्डको छ, सेकेन्डको के भयो, हलो स्फियर। सेकेन्डको हलो स्फियर। तिमीलाई के भन्छ, दुवै सलिड स्फियर र हलो स्फियरको मास पनि सेम र रेडियस पनि सेम भन्छ। दुवैको रेडियस सेम, दुवैको रेडियस सेम हुन सक्छ, रेडियस सेम। जस्तै कि सलिड स्फियरको इक्जाम्पल यसरी बुझ न, स्टिल बल भनेर बुझ्दा पनि भयो, अथवा यसरी बुझ, तिमीहरू बच्चा बेला कतिको गुच्चा खेलेछौ, त्यो गुच्चा चाहिँ के भयो, सलिड स्फियर भयो। हलो स्फियर भनेको तिमीहरू अहिले पनि खेल्छौ फुटबल, चाहिँ के भयो, हलो स्फियर भयो। ठिक छ, यो दुईटा कुरा भयो। अब तिमीलाई के गर्छ, क्वेसनमा दिन्छ, एउटा सलिड स्फियर छ, एउटा हलो स्फियर छ, दुवैको यदि मास र रेडियस बराबर छ भने कसको मोमेन्ट अफ इनर्सिया बढी होला भनेर सोधिन्छ के?
हलो।
हलोको।
ओके, हलो, ठिक छ। किन हलोको बढी, ल तिमीहरूले भन्न मलाई।
मास सेम छ अनि सर्कमफरेन्समा डिस्ट्रिब्युट।
भन्दाखेरि यसको मास चाहिँ डिस्ट्रिब्युसन चाहिँ सर्कमफरेन्समा।
ओके, एकदम ठिक छ, सबैले बोल्यो, एकदम ठिक बोल्यो है। ल सो हेर त, तिमीले के बुझ्छौ, तिमीलाई यदि एक्सिसको बारेमा केही पनि इन्फर्मेसन दिएको छैन भने जहिले पनि एक्सिस कता पास गर्छ, सेन्टरबाट पास गर्छ।
दुवै केसमा है। सो दुवै केसमा तिम्रो लागि जुन एक्सिस छ यो C4 सेन्टरबाट पास गर्यो। दुवै केसमा जुन तिम्रो लागि एक्सिस थियो त्यो चाहिँ सेन्टरबाट पास गर्यो, सेन्टरबाट है। अब तिमीले के गर्छौ, जुन मासको डिस्ट्रिब्युसन छ सेन्टरबाट कतिको टाढा छ भनेर हेर्छौ। अब सुन, दुवैको मास त उत्तिकै छ, दुवैको मास उत्तिकै छ। हलोलाई हेर्दाखेरि उत्तिकै बराबरको मास तिमीले हेर्छौ भने सबै त सर्कमफरेन्समा मात्रै डिस्ट्रिब्युटेड छ र त्यो मासको डिस्ट्रिब्युसन एक्सिसबाट आर बराबरको डिस्टेन्स टाढा छ। तर सलिडको लागि हेर्दाखेरि त्यति नै बराबरको मासको डिस्ट्रिब्युसन सर्कमफरेन्सबाट छैन, भित्रभित्रतिर पनि त छ नि। भनेपछि यहाँबाट बुझ्छौ कि हलोको लागि जुन मासको डिस्ट्रिब्युसन छ त्यो एकदम धेरै टाढा भयो, आर बराबरको डिस्टेन्स टाढा छ। जब सलिडको लागि हेर्छौ भने नजिक नजिक पनि छ। त्यसैले यहाँबाट तिमीले कन्क्लुजन निकाल्छौ। सुन है, यहाँबाट कन्क्लुजन निकाल्छौ moment of inertia of H4 hollow S4 sphere this is greater than moment of inertia of solid S4 sphere भनेर कन्क्लुजन निकाल्छौ। ठिक छ, तिमीले कन्क्लुजन निकाल्छौ। अब एउटा कुरा बुझिहाल्यौ तिमीले, मलाई पछि पछि कसैले यो कुरा पनि सोध्ने गर्छौ। यो जुन केसमा छ नि, यो तिमीले फिगरमा देखिरहेको छौ। मैले एउटा तिमीलाई भने कि सलिड स्फियर छ, अनि अर्को मैले तिमीलाई भनिदिएँ कि हलो स्फियर छ है। स्फियर दुवैको त रेडियस बराबर छ। यदि दुवैको रेडियस बराबर हुँदाहुँदै एउटा अब्जेक्ट सलिड छ अर्को अब्जेक्ट हलो छ भने दुवैको मास कसरी बराबर हुन सक्छ भन्छौ कि कसैले मलाई? सुन, एउटा हलो छ, एउटा हलो छ, एउटा त फेरि सलिड छ नि त, भित्र पनि पुरै मासै मास खादिएर बसेको छ। सो दुवैको केसमा मास कसरी बराबर हुन्छ कसैले भन्न सक्छौ? ए भन।
मेटेरियल डिफ्रेन्ट भयो।
भेरी गुड, एकदम ठिक छ। ल, सो हामीले रोटेसनल डाइनामिक्समा कहिले पनि मेटेरियलको कुरा गर्छौँ र भन, मेटेरियलको कुरा कहिले पनि आउँछ? आउँदैन। सो मेटेरियल त डिफ्रेन्ट हुन सक्छ। जसरी यसरी बुझ्यौ, सुन त ल एकचोटि, तिमीहरू सायद केमिस्ट्रीमा नै पढ्नुपर्छ नि होइन? One of the lightest metal भनेको के हो? मेटलहरूमा वान अफ the lightest एकदम हलुको मेटल चाहिँ के छ?
एल्युमिनियम।
हो, एल्युमिनियम होइन त। सो मैले यसमा तिमीलाई के भन्न खोजेँ, जुन यो सलिड स्फियर तिमीले देखिरहेको छौ नि, जुन चाहिँ भित्रपट्टि पनि मासहरू खादिएर बसेको छ, यो सलिड स्फियरलाई मैले एकछिनको लागि बनाउँदै गर्दाखेरि मानौँ कि यसलाई मैले केले बनाइदिन्छु, एल्युमिनियमले बनाइदिन्छु कि। तिमीले ठ्याक्कै भनेको कुरा यो त अलिकति हलुको हुन्छ नि त, हलुको छ तर भित्रतिर पनि सबैतिर मास छ। यसलाई मैले बनाइदिन्छु एल्युमिनियमले बनाइदिन्छु। ल, योभन्दा अलिकति एकदम धेरै गरुङ्गो भनेको आइरन, यसलाई चाहिँ म आइरनले बनाइदिन्छु। जस्ट कम्पेरिजन है। यो केसमा हेर्दाखेरि एल्युमिनियम हलुको छ तर पुरै मासै मास भरेको छ, आइरन गरुङ्गो छ तर बाहिरतिर मात्रै छ। ठिक छ। सो यो केसमा दुवैको मास चाहिँ बराबर हुन सक्छ किनभने मेटेरियल डिफ्रेन्ट छ है। यो कुरा नि बुझिहाल्नु। ल भन, एम I clear? यति कुरा बुझ्यौ भन न।
Yes, sir.
ल ठिक छ, यति कुरा बुझ्यौ भने अब एउटा मलाई थर्ड नम्बर पोइन्ट पनि तिमीलाई लेखाइदेऊ है। थर्ड नम्बर पोइन्ट पनि लेखाइदेऊ। अब यसमा के लेख्छौ ल, यो मोय मोय भनेर लेख, मोमेन्ट अफ इनर्सिया भनेर पढ्ने यसलाई moment of inertia of any body, जुनसुकै पनि बडीको अफ एनी बडी केमा डिपेन्ड गर्छ भन्दाखेरि डिपेन्ड्स अपन यो डिपेन्ड गर्छ एक्सिस अफ रोटेसनमा डिपेन्ड गरिदिन्छ। This depends upon axis of रोटेसनमा depend गर्छ। ठिक छ, यो डिपेन्ड गर्छ एक्सिस अफ रोटेसनमा। यदि एक्सिस अफ रोटेसन चेन्ज भयो भने मोमेन्ट अफ इनर्सिया पनि चेन्ज हुन्छ। कसरी चेन्ज हुन्छ म एकैछिनमा बताइदिइहाल्छु तिमीहरूले पनि बुझेको कुरा हो, म एकछिनमा बताइदिन्छु। ठिक छ, सो तिनवटा पोइन्ट चाहिँ सकेसम्म सम्झिनु है, यो पोइन्ट चाहिँ हामीलाई चाहिरहन्छ। ल, सो तिनवटा पोइन्ट मैले लेखेँ। ओके, अब सुन है, अब तिमीहरूको यो जुन एनइबीको इक्जाममा छ नि, एनइबीको इक्जाममा यो च्याप्टरबाट डेरिभेसन पनि हुन्छ र एउटा न्युमेरिकल क्वेसन पनि 100% हुन्छ नि होइन। तर के छ, अरमा चाहिँ कहिलेकाहीँ सोध्ने गर्छ है, अरमा होइन कहिलेकाहीँ होइन, जहिले पनि अरमा चाहिँ राख्ने गर्छ। यदि डेरिभेसनको कुरा गर्छौँ भने generally two type of derivation यहाँलाई सोधेको छ। मोस्ट इम्पोर्टेन्ट भनेको थिन रडको मोमेन्ट अफ इनर्सिया निकाल भनेर तिमीहरूले डेरिभेसन गरेको छौ, एउटा चाहिँ यो। अर्को भनेको यदि कुनै पनि अब्जेक्ट रोटेट गरिरहेको छ भने काइनेटिक इनर्जीको एक्सप्रेसन डेराइभ गर्दो भन्ने सोध्ने गर्छ, यो एक्सप्रेसन पनि सोध्ने गर्छ। ठिक छ, अब हुन त हामी डेरिभेसनतिर चाहिँ अलिकति जाँदैनौँ, ठिक छ, डेरिभेसनतिर त गइँदैन, तर तर तिमीले डेरिभेसनमा गर्ने कन्सेप्टमा थोरै बताइदिन्छु, अनि हामी थोरै रिजल्ट ओरिएन्टेड भएर रिजल्टहरू चाहिँ लेखौँला है। थिन रडको केस हामीले हेर्छौँ। थिन रडको केसमा तिमीहरूले दुईटा केस पढेको छौ, ए र बी भनेर पढेको छौ। डेरिभेसन गर्दाखेरि डेरिभेसन पनि तिमीहरूले गरेको छौ, ए र बी भनेर डेरिभेसन गर्ने गरेको छौ। ल, ए र बी भनेर। ओके, ल एक मिनट हौ, ए र बी भनेर तिमीहरूले गर्ने गरेको छौ, यो लेखेन। ओके, सो यो तिमीले थिन रड बनाउँछौ, एउटा मैले थिन रड यहाँ बनाइदिन्छु, थिन रड भयो। अब यही कुराले मैले यता कपी गरौँ। ल, यसलाई पनि राखिदिएँ। यो थिन रड भयो। थिन रडको तिमीले मोमेन्ट अफ इनर्सिया गरेको छौ। फर्स्ट केसमा तिमीले भन्छौ यसको एक्सिस ठ्याक्कै सेन्टर अफ मासबाट पास हुन्छ। सेकेन्ड केसमा भन्छौ यसको एक्सिस चाहिँ यसको एन्डबाट पास हुन्छ भनिन्छौ। सो एक्सिसमा चाहिँ चेन्ज छ है। अब कुनै कुनै बुकमा फेरि यो एक्सिस पासिङ थ्रु सेन्टर भनेर पनि लेखा हुन्छ, तर यो एक्चुअलमा हुन पर्ने जहिले पनि सेन्टर अफ मास हो है, सेन्टर अफ मास। तर यसलाई सेन्टर पनि लेख्ने गरिन्छ, किनभने एउटा युनिफर्म अब्जेक्टको लागि सेन्टर र सेन्टर अफ मास एउटै पोइन्टमा परिदिन्छ, त्यो यसलाई कतै कतै जस्ट सेन्टर पनि लेखेको पाउँछ है। यहाँ फेरि पेनले नै काम गरेन, चार्ज गर्नुपर्ने मैले, ठिक छ, अब गर्लाई कि यो भयो centre of mass, centre of mass लेखिदिनुहोस् लेखेँ। ल अब लेख्न ठिक सेन्टर अफ मास भयो है। अब तिमीले यसको डेरिभेसन गरेकै छौ। यो फर्स्ट नम्बर केसमा एकचोटि फर्स्ट नम्बर केसमा तिमीले डेरिभेसन गर्दाखेरि मोमेन्ट अफ इनर्सिया कति लेख्यौ भन त मैले ए नम्बर केसमा?
ML square by 2.
यसको ML square by 2 हो, ठिक छ। सेकेन्ड नम्बर केसमा मोमेन्ट अफ इनर्सिया कति लेख्यौ?
ML square by
ML square by
ML square by 3। दुवै केसमा मोमेन्ट अफ इनर्सिया फरक छ कि छैन?
Yes, sir.
ए र बी दुवै केसमा मोमेन्ट अफ इनर्सिया त फरक छ नि होइन? फरक छ भने एउटै रडको दुईटा मोमेन्ट अफ इनर्सिया किन देखियो ल भन तिमीलाई आफूले।
एक्सिस अफ रोटेसन फरक भयो।
अघि भर्खर हामीले पोइन्ट लेखेको थियौँ नि होइन? अघि भर्खर हामीले पोइन्ट लेख्यौँ कि एक्सिस अफ रोटेसनमा डिपेन्ड गर्छ। एक्सिस अफ रोटेसन चेन्ज भयो भने यो पनि चेन्ज भइदिन्छ हो। सो तिमीहरूले के लेखेको छौ भन्दाखेरि यो फर्स्ट केसको लागि यो सेन्टर अफ मासमा हुँदै गर्दाखेरि यसको लागि तिमीले मोमेन्ट अफ इनर्सिया लेख्छौ ML square by 2 लेखिदिन्छौ, ठिक छ। सेकेन्ड केसमा तिमीहरूले लेख्छौ ML square by 3 भनेर लेखिदिन्छौ। यो दुईटा केसमा किन डिफ्रेन्ट आयो? किनभने एक्सिस अफ रोटेसन चेन्ज भएको छ। अघि जस्तै है, अघि पोइन्ट मैले लेखेको छु नि, this depends upon axis of rotation. अब सुन त, एक्सिस अफ रोटेसनमा त डिपेन्ड गर्छ, तर जुन तिमीले एक्सिस बनाएको छौ नि, यो एक्सिसको लेन्थमा डिपेन्ड गर्छ कि गर्दैन? सुन के भन्न छु, एक्सिसको लेन्थ यसलाई एकदम धेरै ठुलो बनाइदियो, एकदम धेरै ठुलो बनाइदियो या एकदम धेरै सानो बनाइदियो, यो एक्सिसको लेन्थमा चाहिँ डिपेन्ड गर्छ कि गर्दैन? भन।
गर्दैन।
गर्दैन।
हो, यति कुरा त बुझ्यौ एक्सिसमा डिपेन्ड गर्छ, बट यसको लेन्थमा कहिले पनि डिपेन्ड गर्दैन है।
गर्दैन।
लेन्थलाई तिमीले ठुलो बनाए पनि हुन्छ र एकदम सानो बनाए पनि फरक पर्दैन, जस्तोसुकै पनि लेन्थ बनाउन सकिन्छ। लेन्थमा कहिले पनि यो डिपेन्ड गरेन, लेन्थमा डिपेन्ड गर्दैन, ठुलो बनाउँदा पनि भयो सानो बनाउँदा पनि भयो है। सो अर्को कुरा हामीले यहाँ के थपिन्छ भन्दाखेरि यो एक्सिस अफ रोटेसनमा त डिपेन्ड गर्छ, ठिक छ, तर एक्सिस भन्ने कुरा छ नि, एक्सिस भन्ने कुरा यो आफैमा आफ्नै लेन्थमा चाहिँ डिपेन्ड गर्दैन है। सो हामी लेख्छौँ this is independent of its length, लेन्थमा depend गरेन, this is independent of its length. यसको एप्लिकेसन छ है, फेरि यसको एप्लिकेसन आउँछ, आफ्नै लेन्थमा डिपेन्ड गर्ने होइन। Moment of inertia axis of रोटेसनमा depend गर्छ तर लेन्थमा डिपेन्ड गर्दैन है त। ल, अब हुन त तिमीहरूले यसको डेरिभेसन त क्लासमा डिटेलमै गरेको छौ, म त्यहाँतिर चाहिँ त्यति डिटेलमा चाहिँ गइनँ, डेरिभेसनतिर चाहिँ अलिकति हामी गएनौँ है। तर तिमीहरूले डेरिभेसनमा के गरेको छौ भन्ने कुरा चाहिँ थोरै मैले हिन्ट चाहिँ दिइदिन्छु है त तिमीहरूलाई। तिमीहरू के गर्छौ, मलाई हुन त यो इन्टायर रडको मोमेन्ट अफ इनर्सिया निकाल्न पर्ने थियो। डेरिभेसनमा तिमीले के गर्छौ, पहिला के गर्ने भन्दाखेरि यो रडमा एकदम सानो मास लिने, यसलाई इलिमेन्टरी मास भन्छ हो।
यो इलिमेन्टरी मास भनेको डिएम बराबरको मास लिने र यसको लेन्थ चाहिँ डिएक्स मानिदिने र कति बराबरको डिस्टेन्स टाढा लिने, एक्स बराबरको डिस्टेन्स टाढा लेख्ने। अनि पहिला तिमीले के गर्छौ, जुन यो सानो मास लेख्यौ नि, पहिला यो सानो मासको मोमेन्ट अफ इनर्सिया तिमीले लेख्छौ। कसरी लेख्छौ? अघि भर्खर तिमीले मोमेन्ट अफ इनर्सियाको फर्मुला भन्यौ, जुन एमआर स्क्वायर भन्यौ नि, हो यो फर्मुला युज गरेर पहिला यो इलिमेन्टरी मास जुन एकदम सानो मास छ, पहिला यसको लागि मोमेन्ट अफ इनर्सिया लेखिदिन्छौ। ठिक छ, सानो मास छ, यसको मोमेन्ट अफ इनर्सिया पनि सानै हुने गर्छ, यसलाई हामीले डिआई भनेर लेख्छौँ। हेर त यसको मास कति छ, डिएम, त्यही फर्मुला हिसाबले है, मास के छ डिएम, आर भनेको एक्सिसदेखिको डिस्टेन्स, अब के छ एक्स स्क्वायर। अब तिमीहरूले के गर्छौ, तिमीलाई इन्टायर रडको मोमेन्ट अफ इनर्सिया चाहिरहेको छ भने, ठिक छ, यो जुन डिआई छ नि यसलाई चाहिँ के गरिदिन्छौ, इन्टिग्रेट गरिदिन्छौ। वास्तवमा तिमीहरू होल फिजिक्समा कतिको डेरिभेसन गर्छौ नि होइन, तिमीलाई कुनै पनि म्याटेरियलको होल प्रोपर्टी चाहिन्छ, एउटा प्रोपर्टी पुरै म्याटेरियलको लागि निकाल्नु पर्यो भने जहिले पनि तिमीले के गर्छौ, त्यही म्याटेरियलभित्र भएको एकदम सानो मासको लागि पहिला निकालिदिने, जस्तै कि यहाँ डिआई निकाल्यौ र एकदम सानो मासको लागि आइसकेको छ, तिमीलाई होल म्याटेरियलको लागि चाहियो भने त्यही सानो मासले के गर्ने, इन्टिग्रेट गरिदिने त हो नि। सो इन्टिग्रेसनले जहिले पनि तिमीलाई के गरिदिन्छ, होलको निकाल्नको लागि हेल्प गर्छ। तिमीले यसरी नै गरेछौ, इन्टिग्रेसनमा लिमिट राखेर गरेछौ, कुरा त्यही हो है। सो यतिसम्म चाहिँ मैले हिन्ट दिएँ, त्यसमा अलिकति हामी डिटेलमा चाहिँ जाँदैनौँ है। जस्ट कुरा यति बुझ्नु पर्यो, जुन यसमा तिमीले एल भनेर लेखिरहेको छौ नि, this represents the entire length of rod, M represents the entire mass of rod. दुवै केसमा त्यही हो, यहाँ पनि त्यही भयो। एल भन्ने कुरा के भयो, इन्टायर लेन्थ भयो है, एम भन्ने कुरा के भयो, यसको मास भयो है त। ल यसलाई मैले यति भने। अब सुन त, मलाई एउटा कुरा भन, मैले यहाँ थिन रडको ए र बी नम्बर केसमा दुईटा लेखेको छु नि होइन, मोमेन्ट अफ इनर्सिया। एक्चुअली तिमीहरूले दुवैलाई कम्पेरिजन गर त ल, अनि दुवैलाई कम्पेरिजन गरेर मलाई एउटा कुराको एन्सर दिदेऊ। फर्स्ट केसमा मोमेन्ट अफ इनर्सिया बढी देखिरहेको छौ कि सेकेन्ड केसमा?
सेकेन्ड।
एमा बढी छ कि बीमा? मैले त्यो सोध्न खोजेँ तिमीहरूलाई, एमा बढी छ कि बीमा रे?
बीमा।
तिमीले थ्रीले डिभाइड गरेको छौ नि, सो यहाँ चाहिँ तिमीले के पायो, यसको मोमेन्ट अफ इनर्सिया बढी कम्पेरिजन गरेको है, यसको मोमेन्ट अफ इनर्सिया चाहिँ बढी भयो कम्पेरिजन गर्दाखेरि, र ए को मोमेन्ट अफ इनर्सिया के भयो, कम, यसको मोमेन्ट अफ इनर्सिया बढी देखियो, यसलाई यसरी लेखेँ मैले, कम्पेरिजन गर्दै गर्दा यसको मोमेन्ट अफ इनर्सिया चाहिँ बढी भयो र सेकेन्डको मोमेन्ट अफ इनर्सिया के भयो, कम भयो है। यसको चाहिँ के भयो, बढी। किन बढी भन्न सकिन्छ नि अब, नभन त बढी चाहिँ किन आयो होला?
एक्सिस अफ रोटेसनबाट मासको डिस्ट्रिब्युसन बीमा धेरै भएर।
ओके ठिक छ, यो कुरा हामीले अघि पनि लेखिसकेका छौँ है, अघि गरेकै कुरा। यो केसमा बढी आयो, किन बढी आयो भन्दाखेरि है, यो केसमा बढी त आयो, तर बढी किन आइरहेछ, किनभने यो किन लेखेन यसलाई, ल सो यो बी नम्बरको केस हो, यसमा मोमेन्ट अफ इनर्सिया देख्यौ तिमीले बढी छ, किनभने एक्सिसबाट मासको डिस्ट्रिब्युसन तिमीले चेक गर्ने हो है, मासको डिस्ट्रिब्युसन चेक गर्ने हो। दुवै केसमा त्यही थिनहरू। फर्स्ट केसमा तिमीले हेर्दाखेरि एक्सिसबाट दुवैतिर मासको डिस्ट्रिब्युसन थियो, सेकेन्ड केसमा त एकतिर मात्रै छ भने सेकेन्ड केसमा मासको डिस्ट्रिब्युसन एकदम धेरै टाढासम्म गयो, त्यही भएर यसको मोमेन्ट अफ इनर्सिया बढी। फर्स्ट केसमा त दुवैतिर छ र नजिक नजिक छ मासको डिस्ट्रिब्युसन, त्यही भएर यसको मोमेन्ट अफ इनर्सिया कम। ठ्याक्कै अघि जस्तै यसलाई पनि एक्सप्लेन गर्न सकिन्छ है त। ल अब तिमीहरूको यो एनइबी एक्जामिनेसनको लागि त ठ्याक्कै यो दुईटा सेपको मोमेन्ट अफ इनर्सिया लेखेर काम चल्थ्यो, तर अब हाम्रो लागि चाहिँ दुईटाको लागि मात्रै लेखेर काम चल्दैन है। भन्दाखेरि इन्ट्रान्स एक्जामिनेसनमा तिमीलाई है अब जेनरली अर्को चारवटा सेपको पनि मोमेन्ट अफ इनर्सिया लेख्नुपर्छ। म यहाँ लेखिदिन्छु, त्यो भएर फर्स्ट नम्बर लेख्नु, फर्स्ट नम्बर मैले लेख्छु, भन त भनौँ। यस
सर, एक्सिस अफ रोटेसन जहिले पनि सेन्टर अफ मासबाटै पास गर्नुपर्छ।
जरुरी छैन, यहीँ हेर न, यहीँ हेर। फर्स्ट केसमा त सेन्टर अफ मासबाट छ, अर्को केसमा त एनबाट पनि त पास भएको छ। एक्सिस अफ रोटेसन जुनसुकै पनि पोइन्टबाट पास गर्न सक्छ, जरुरी छैन।
हस् सर।
अनि हुँदा हुँदै एक्सिस अफ रोटेसन बडीको बाहिर पनि लाइ गर्न सक्छ, बडीभित्रै पर्न जरुरी छैन। तर क्वेसनमा तिमीलाई केही पनि भनेको छैन भने दुईटा कुरा, क्वेसनमा केही पनि भनेको छैन भने एक्सिस जहिले पनि सेन्टर अफ मासबाट पास गर्छ।
होइन भने क्वेसनमा तिमीलाई भनेको हुनुपर्छ कि एक्सिस एन्डबाट पास गर्छ है भनेर भनेको हुनुपर्छ कि। जस्तै कि मैले यहाँ दुईटा मोमेन्ट अफ इनर्सिया लेखेँ नि, तिमीहरूले बुझिसकेको छौ यो त एक्सिसमा डिपेन्ड गर्छ। यसलाई पढ्दाखेरि हामीले पढ्छौँ this is MOI of, यो त मोमेन्ट अफ इनर्सिया रहेछ के को भन्दाखेरि थिन रड। यति मात्रै लेखेर काम चल्दैन, फेरि हामीले बिना एक्सिसको त कुरा गर्नै मिल्दैन मोमेन्ट अफ इनर्सिया, त्यही भएर एक्सिसको पनि कुरा गरिदिन्छौँ। This is moment of inertia of thin rod. अनि हामीले एक्सिसको चर्चा गर्छौँ अब अबाउट एन एक्सिस भन्ने, अबाउट एन एक्सिस, अनि भन्छौँ पर्पेन्डिकुलर टु रड, रडसँग पर्पेन्डिकुलर एन्ड पासिङ थ्रु भनेर भन्छौँ, and passing through center of mass, and passing through center of mass. अब हुन त कुनै कुनै बुकहरूमा यसलाई पासिङ थ्रु सेन्टर मात्रै पनि लेखिदिएको हुन्छ है। अब पासिङ थ्रु सेन्टर किन लेखेको हुन्छ? किनभने यो युनिफर्म अब्जेक्ट हो, यसको लागि सेन्टर र सेन्टर अफ मास एउटै पोइन्टमा पर्छ, त्यही भएर पासिङ थ्रु सेन्टर पनि लेखेको हुन्छ। तर वास्तवमा यो हुन पर्ने एक्चुअलमा त सेन्टर अफ मासै हो, तर यो केसमा सेन्टर अफ मास र सेन्टर एउटै पोइन्टमा छ, त्यही भएर यसलाई सेन्टर मात्रै पनि लेखेको पाउँछौ है त। अब सेकेन्ड केसमा पनि यसलाई पढ्दाखेरि त फेरि पनि हामीले भन्छौँ this is MOI of thin rod त थिन रडै हो, यसमा त डाउट छैन, तर एक्सिस चाहिँ चेन्ज छ, एक्सिसको बारेमा चर्चा गर्न पर्यो। तिमीले भन्छौ अबाउट एन एक्सिस भनेर अघि जस्तै छ यो पर्पेन्डिकुलर रड टु रड त अहिले पनि भयो, अनि एक्स्ट्रा कुरा भन्नु पर्यो एन्ड पासिङ थ्रु है, and passing through its END end भनेर भन्छौँ, यसको एन्डबाट पास भइरहेछ, and passing through its end. यसलाई लेख्दाखेरि यसरी लेख्नुपर्छ है त। ल ओके, सो मैले तिमीलाई भनिरहेको थिएँ अब हामीले मोमेन्ट अफ इनर्सिया ठ्याक्कै थिन रडको मात्रै थाहा पाएर पुग्दैन अलिकति। अब हामीले यहाँ लेख्न खोजिरहेको छौँ मोमेन्ट अफ इनर्सिया, ल यसरी लेखौँ। अर्को चारवटा सेपको लागि पनि लेख्छु मैले। पहिला रिङ म तिमीहरूलाई दिन्छु, पहिला R4 रिङको लागि लेखौँ ल। सेकेन्डमा म तिमीहरूलाई डिस्क दिन्छु, डिस्क लेख, D4 disk, ठिक छ। थर्डमा म तिमीहरूलाई दिन्छु सलिड स्फियर भनेर दिइदिन्छु, सलिड स्फियर। त्यस पछाडि म तिमीलाई फोर्थ नम्बरमा दिइदिन्छु हलो स्फियर, फोर्थ नम्बरमा राखिदिन्छु हलो स्फियर है त। सलिड स्फियर छ भने यसलाई डबल एस भनेर लेख्दा भयो, हलो स्फियर छ भने एचएस भनेर लेख्दा भयो है। हलो स्फियरको मोमेन्ट अफ इनर्सिया बढ्यो कि सलिड स्फियरको? ए भन न।
Hollow.
हलो अघि भर्खर कुरा हामीले नि। अब सुन त, यहाँबाट हामीले एउटा अर्को कन्क्लुजन पनि निकालिहालौँ है, सुन्दै गर राम्ररी। यहाँबाट अर्को कन्क्लुजन पनि निकालौँ। अघि मैले एक्सप्लेन गरेँ हलोको किन बढी हुन्छ भन्ने कुरा अलरेडी एक्सप्लेन भइसकेको छ, यो सबैले बुझिहाल्यो है। अब यहाँबाट अर्को कन्क्लुजन के निकाल्छौँ, जुनसुकै पनि सेप, चाहे सेप जस्तो सुकै पनि होस्, यदि हलो छ भने उसको मोमेन्ट अफ इनर्सिया जहिल्यै पनि बढी हुनैपर्छ, बढी हुनैपर्छ। हलो हुन साथ मोमेन्ट अफ इनर्सिया बढी हुन पर्छ भन्छ। के हो त? सुन, ठिक छ, किन बढी हुन्छ भन्ने कुरा डिटेलमा आइसकेको छ। अब तिमीले यो कुरा बुझ्यौ भने अरू क्वेसनहरूको पनि तिमीले मजाले एन्सर गर्दै जान्छौ कि। जस्तै कि सुन त, अहिलेसम्म हामीले सिलिन्डरको मोमेन्ट अफ इनर्सिया त लेखेको छैनौँ, भ्यालु त मानौँ कि तिमीलाई थाहा छैन, कतिले याद गर्यो होला, मानौँ कि भ्यालु थाहा छैन। म तिमीलाई सोधिदिन्छु, हलो सिलिन्डरको मोमेन्ट अफ इनर्सिया बढी कि सलिड सिलिन्डरको मोमेन्ट अफ इनर्सिया बढी भनेर सोध्यो भने एन्सर के हुनुपर्छ मलाई एकचोटि भन्दौ।
हलो।
Hollow.
Okay good, ठिक छ, हलो हुन साथ बढी है त। ल सुन, पछि पछि हामीले पढ्छौँ, एउटा र एग र बोइल एगलाई सँगै घुमायो भने कुन चाहिँ चाँडै रेस्टमा आउँछ भन्ने कुरा पढ्छौँ, म त पछि आउँछ, म डिटेलमा बताउँछु तिमीलाई। न त्यो तिमीलाई थाहा पनि होला है कतिलाई। सुन त, अहिलेको लागि के भनौँ, र एग र बोइल एग मध्ये कसको मोमेन्ट अफ इनर्सिया बढी त्यो त भन्न सक्छौ नि, कसको बढी होला, र एगको कि बोइल्ड एगको?
रहेको।
सबैले भन, र एग र बोइल्ड एग मोमेन्ट अफ इनर्सिया बढी र एगको।
रहेको। रहेको।
गुड, र एगको चाहिँ बढी हुनु पर्यो के, ठिक छ। र एग त तिमीलाई के हो, हलो जसै भयो नि त, बोइल्ड एग त सलिड भइसकेको छ नि, त्यसको मोमेन्ट अफ इनर्सिया कम है त। त्यो कुरा मैले भन्न खोजेँ। अब ठ्याक्कै कति हुन्छ भन्ने कुरा त पछि आउँदै गर्छ। ल एकछिन लेखौँ, स्टार्टिङमा रिङबाट गरिदिन्छु तिमीहरूले, पहिला रिङको लेखौँ। एउटा ल मैले यसरी रिङ बनाएँ, पहिला एउटा रिङको कुरा गरौँ।
कपी गरेर ल, यो एउटा रिङ छ। फर्स्टमा हामीले रिङको चर्चा गर्छौँ। त्यस पछाडि मानौँ कि अर्को मैले डिस्क ल्याइदिन्छु। अब एउटा सेकेन्डमा चाहिँ डिस्क छ। अब डिस्क भनेपछि यहाँ त इन्टायर मास हुने हो, यो पुरै मास छ है। सेकेन्डमा डिस्क छ। अब रिङको केसमा छेउछेउमा मात्रै अलिकति मात्रै मास छ, छेउछेउमा मात्रै मास देखियो है। छेउछेउमा अलिकति मात्रै मास छ, नेग्लिजिबल मास भयो, छेउछेउमा छ। त्यस पछाडि हामीले कुरा गर्छौँ सलिड स्फियर छ। त्यस पछाडि हामीले कुरा गर्छौँ हलो स्फियर छ है। सलिड स्फियर छ अनि हलो स्फियर छ। सलिड स्फियर छ अनि अर्को चाहिँ हलो स्फियर छ है त। सबै के छ भन्दाखेरि all are identical in mass and radius. मैले अघि नै भनिसकेको छु, मेटेरियलको कुरा हामीले गर्दैनौँ। यदि मेटेरियलको कुरा गर्दैनौँ भने एउटा पातलो रिङ र एउटा सलिड स्फियरको पनि मास बराबर हुन सक्छ। यो सलिड स्फियर हो, यसमा पुरै मासै मास खादिएर बसेको छ, यसमा मास छ है त। सबैको रेडियस सेम, सबैको रेडियस लिँदाखेरि सेम, डिस्कको पनि रेडियस उति नै भयो, चाहे सलिड स्फियर भन या तिमीले हलो स्फियर भन, सबैको रेडियस सेम है त। अब यसको सबैको मोमेन्ट अफ इनर्सिया लेख्दै जाउँ। रिङको मोमेन्ट अफ इनर्सिया कति हुन्छ मलाई कसैले भन्न सक्छौ?
MR square.
Okay, very good, excellent, एकदम ठिक छ, एमआर स्क्वायर। ल, हो यो डिस्कको कति हुने गर्छ?
MR square by 2.
1 by 2 MR square.
Half MR square. हो, सलिड स्फियरको कति हुन्छ?
2 by 5.
2 by 5 MR.
5 MR square.
2/5 MR square. Hollow स्फियरको कति हुन्छ?
2 by 3 MR square.
2 by 3 MR.
2 MR square.
2/3 MR square है, 2/3 MR square. म त्यो सबै सेपको लागि हामी डिटेलमा डेरिभेसनतिर चाहिँ जाँदैनौँ है, डेरिभेसनतिर जाँदैनौँ। अब डेरिभेसनतिर किन जाँदैनौँ त्यो पनि म तिमीलाई भनिदिन्छु है, किन गइएन भन्ने कुरा। अब वास्तवमा अब हामीले इन्ट्रान्स इक्जामिनेसनमा अलिकति फोकस भएर पढिरहेको छौँ भने कुनै कुनै कुरा हामीले रिजल्ट ओरिएन्टेड भएर पनि पढ्छौँ कि रिजल्ट मात्रै कस्तो कुरा। अब फेरि मैले पनि तिमीहरूलाई पढाउँदै गर्दाखेरि मैले आफैले पनि के गर्छु, कुनै कुनै क्लासमा एउटै क्लासमा होल डेरिभेसन मात्रै गरेर बसिदिन्छु। मैले एउटै डेरिभेसन होल क्लास लगाएर गरेको पनि छु मैले फेरि। तर कुन डेरिभेसन मैले क्लासमा गराउँछु भन्दाखेरि जुन डेरिभेसन तिमीहरूको इन्ट्रान्स इक्जामिनेसनमा त्यो डेरिभेसनकै कन्सेप्टबाट या थ्योरी क्वेसन सोधिरहेछ या त्यो डेरिभेसनकै कन्सेप्टबाट न्युमेरिकल क्वेसन बनिरहेछ भने म गराउँछु, नगराउने होइन। होइन, त्यो डेरिभेसनको कन्सेप्ट तिमीलाई कतै पनि युज भइरहेको छैन भने हो त्यस्तो कुरालाई सकेसम्म हामीले रिजल्ट ओरिएन्टेड बेसिसमा रिजल्ट भन्दै लेख्दै जान्छौँ। अब होइन, तिमीहरूलाई यदि इन्ट्रेस्ट छ भने तिमीहरूले अफकोर्स बुकहरूतिर त पाइहाल्छौ। अब होइन भने अलिकति इन्ट्रेस्ट छ भने तिमीहरू फेसबुक चलाउँदै गर्दाखेरि एकचोटि तिमीहरूले फेसबुक चलाउँदै गर्दाखेरि यो पेजमा गएर एकचोटि हेर्न चाहिँ सक्छौ है। एउटा यो पेज छ, म यो पेज चाहिँ तिमीहरूलाई राखिदिन्छु। यो पेजमा मैले सबै मोमेन्ट अफ इनर्सियाको डेरिभेसन गरेर अपलोड गरिदिएको छु। यदि तिमीहरूलाई इन्ट्रेस्ट छ भने एकचोटि गएर हेर्दा चाहिँ भयो है त। हेर्दा हुन्छ, नहेरे नि काम चल्छ, फरक पर्दैन। तिमीहरू जस एकचोटि हेर्दा हुन्छ। ठ्याक्कै लेख्न छ अरे हो the physics John भन्ने एउटा पेज छ, फेसबुक पेज हो। यो पेजमा मैले डेरिभेसनहरू गरेर राखेको छु। यो फेसबुक पेज हो, तिमीहरू चाहिँ गएर ट्राई चाहिँ गर्न सक्छौ है। अब मैले यसमा ठ्याक्कै यो तिमीहरूको स्पेसली इन्ट्रान्स इक्जामिनेसनसँग रिलेटेड इन्फर्मेसनहरू मैले हेरेर पोस्टहरू गरेर आउँछु र तिमीलाई पास्ट क्वेसनहरू है, इन्ट्रान्स इक्जामिनेसनको पास्ट क्वेसन पनि रेगुलर बेसिसमा म त्यो पेजमा चाहिँ हालिदिरहेको हुन्छु। कहिलेकाहीँ फेसबुक चलाइरहेको छ भने यसो कुनै कुनै क्वेसनहरू सल्भ गरेर बस्दा चाहिँ हुन्छ है। त्यो हेर्दा भयो, नहेरेर पनि फरक पर्दैन। तिमीहरूले एकछिन यसो रमाइलो लाग्छ भने हेर्दा मात्रै हुन्छ, त्यहाँतिर नगर्नु। ल, यो मोमेन्ट अफ इनर्सियाको मैले सबै फर्मुला लेखिसकेको छु। अब सुन, मैले तिमीलाई अघिदेखि भनिरहेको थिएँ मोमेन्ट अफ इनर्सियाको फर्मुला मात्रै लेखेर काम चल्दैन है भनेर भनिरहेको थिएँ। मोमेन्ट अफ इनर्सिया आफै भन्दा नि इम्पोर्टेन्ट कुरा के हो? एक्सिस। किनभने एक्सिस चेन्ज हुन साथ त मोमेन्ट अफ इनर्सिया पनि चेन्ज भइरहेछ नि। मैले चारवटा सेपको मोमेन्ट अफ इनर्सिया तिमीलाई लेखिदिएँ। एक्सिसको कुरा अहिलेसम्म हामीले गरेकै छैनौँ है। हुन त एक्सिसको कुरा गरिएन भने जहिले पनि एक्सिस कताबाट पास हुनै पर्छ मलाई भन्दै
Center of mass.
Center of mass.
Centre of मासबाट pass हुनै पर्छ र सेन्टरबाट पास हुनै पर्छ भन्छौँ है। सो यो सबै केसमा हेर्ने हो भने सबै केसमा जुन एक्सिस छ त्यो हरेक केसमा है, सबै केसमा जुन एक्सिस छ यो एक्सिस सेन्टर अफ मास र सेन्टरबाटै पास भन्छ भनेर बुझ्नु पर्यो है। सेन्टरबाटै पास गर्दछ। ल, इच एन्ड एभ्री केसमा हेऱ्यो भने चाहिँ जुन एक्सिस छ C4 centre, सेन्टरबाटै पास भएको छ। अब सुन, अब अघि जस्तै लेखौँ न, तिमीले थिन रडको लेखा जस्तै यसलाई पनि लेख्यौ। तिमीहरूले के भन्छौ? This is MOI of, this is MOI of। अल्छी नगरेको हामीले डिटेलमै लेख्छौँ, एकचोटि लेख्ने हो, बारम्बार लेख्ने हो यो च्याप्टरमा, त्यही भएर लेख्छौँ। This is MOI of thin rod लेखिरहेको छु। This is MOI of ring, this is MOI of ring त हो। अनि एक्सिसको चर्चा गर्छौँ फेरि, अबाउट एन एक्सिस, ठ्याक्कै थिन रडको लेखा जस्तै हो, about an axis perpendicular to it and passing through center of mass, and passing through center of mass अथवा सेन्टर है, and passing through center of mass अथवा सेन्टर। ल अब अल्छी नगरिकन डिस्कको लागि पनि लेखौँ। This is MOI of disc. बुझ्न जरुरी छ नि, एक्सिस लेख्नै पर्छ, नलेखिकन काम चल्दैन। About an axis, about an axis perpendicular to it, perpendicular to it and passing through center है, सेन्टर, सेन्टर अफ मास एउटै पोइन्टमा भयो, त्यही भएर पासिङ थ्रु सेन्टर पनि लेख्ने गरिन्छ। ल अब यो सलिड स्फियरको लागि लेखौँ है। यसको लागि पनि लेख्दाखेरि त्यसरी नै लेख्न सकिन्छ, फरक पर्दैन। यसलाई पनि हामीले के भन्न मिल्छ? This is moment of inertia of solid sphere about an axis. अब यहाँ पर्पेन्डिकुलर भनेर भनिराख्न जरुरी छैन, about an axis passing through center भनेर भन्न चाहिँ सकिन्छ, तर यसलाई चाहिँ हामीले त्यसरी चाहिँ भन्दैनौँ है। भन्न सकिन्छ, रङ चाहिँ होइन, तर त्योभन्दा नि अलिकति स्पेसल तरिकाले यसलाई भन्ने गरिन्छ है। मैले तिमीलाई अघि पनि भनेको थिएँ, सुन त, एक्सिस भन्ने कुरा कहिले पनि लेन्थमा डिपेन्ड गर्छ कि गर्दैन रे भन मलाई।
गर्दैन।
यो लेन्थलाई मैले यति धेरै ठुलो पनि बनाउन सक्छु, चाहे भने यति धेरै सानो पनि बनाउन सक्छु, फरक पर्दैन, जतिसुकै ठुलो सानो बनाउँदा भयो। अब मैले यतिको बनाइदिन्छु, यो एक्सिसलाई ठ्याक्कै बनाएर ठ्याक्कै यतिको राख्यो भने अब यो एक्सिस चाहिँ के हो भन्न सक्छौ तिमीले? त्यो एक्सिस चाहिँ अब के भइदिन्छ?
डायमन्ड।
त्यो एक्सिसलाई हेर, हो अब त्यो एक्सिसले डायमिटरको काम गर्छ नि। सो तिमीहरूले भन्दाखेरि भन्छौ this is MOI of double S भनेको सलिड स्फियर। एक्सिसलाई अलिकति स्पेसल तरिकाले हामीले लेख्छौँ, अबाउट it's diameter भनेर राखिदिन्छौँ। This is moment of inertia of solid sphere about its diameter भन्छौँ कि एक्सिस जस्तोसुकै बनाउँदा पनि भयो, त्यो एक्सिसको नाम हामीले डायमिटर भनिदिन्छौँ। त्यसरी नै लास्टमा यसको लागि एकचोटि लेखौँ भइहाल्छ। ओके लेख, this is moment of inertia of hollow sphere. फेरि पनि यसलाई भन्दाखेरि हामी त लम्बा चौडा ल्याङ्ग्वेज युज गर्दैनौँ, अबाउट it's भनेर भनिदिन्छौँ, अबाउट it's भनेर भनिदिन्छौँ, about its diameter, about its diameter भनिदिन्छौँ। सुन है त, सुन। अब तिमीहरू यो लगभग इन्ट्रान्स इक्जामिनेसनको स्पेसली बुकहरू हेर्न थाल्यो भने अनि कुनै कुनै प्लस टूको बुकहरूमा पनि हुन्छ, यिनीहरूले के गरेको हुन्छ, यो मोमेन्ट अफ इनर्सियाको लागि एउटा टेबल बनाएको हुन्छ, अनि त्यो टेबलमा लगभग 15-20 वटा तिमीलाई फर्मुला दिएको हुन्छ मोमेन्ट अफ इनर्सिया। अनि तिमीहरू नबुझिकन के गर्छौ, सबै फर्मुला फेरि घोक्न थाल्छौ कि अलिकति समस्या परिदिन्छ। त्यसरी मैले तिमीहरूलाई भनिरहेको छु, त्यो सबै फर्मुला घोकिराख्न जरुरी छैन, सबै फर्मुला याद गरिराख्न जरुरी छैन। तिमीलाई याद गर्नुपर्ने, सम्झिनुपर्ने मोमेन्ट अफ इनर्सियाको फर्मुला कति हो, ठ्याक्कै तिमीले स्क्रिनमा जति देखिरहेको छौ त्यति मात्रै हो। 5वटा मात्रै मोमेन्ट अफ इनर्सिया याद गर्दा भइहाल्छ, अरू सबै याद गर्ने टेक्निकमा बताउँछु, सम्झिने टेक्निकमा बताउँछु है। कुन कुन 5वटा हेर्दैछौ, यो भनेको यहाँ तल लेखेको 4वटा र अर्को थिन रडको सेन्टरको अबाउटको मात्रै। यो एनको अरू पनि सम्झिराख्न जरुरी छैन, थिन रडको सेन्टरको अबाउट चाहिँ सम्झिनै पर्यो है। यति 5वटा सेपको तिमीले याद गर्यो भने अरू जुनसुकै सेपको पनि सम्झिने तरिका छ, त्यो तरिका म तिमीलाई बुझाउँदै जान्छु पछि है। जस्तै कि हेर त, त्यही भएर म यसो गरौँ न ल, तिमीहरू धेरैले हुन त अघि नै एन्सर दिइरहेको थियौ नि होइन, अघि नै एन्सर दिइरहेको थियो। म तिमीहरू सबैलाई 2 मिनटको टाइम दिन्छु है, एकदम मजाले है। स्क्रिनमा हेरिराख्नु पर्दैन, तिमीहरूले कपीमा पनि लेखेको हुनुपर्छ सायद। कपीमा लेखेको छ भने आफ्नो कपीमा एकछिन 2 मिनट मजाले हेरेको हेरे गर। यो 5वटा सेपको मोमेन्ट अफ इनर्सिया आज याद गर, अहिले नै याद गर, किनभने च्याप्टरभरि हामीलाई चाहिने यति नै मोमेन्ट अफ इनर्सियाको फर्मुला हो, नयाँ कुरा याद गरिराख्न जरुरी छैन। ल सबैले हेर ल, म 2 मिनट टाइम दिन्छु, यसैको लागि टाइम दिएँ मैले।
अनि यसैको लागि टाइम हुँदा हुँदै पनि म अलिकति ब्रेक पनि दिएँ है त, 2 मिनटको सास फेर, सास फेर्दै यो हेरिहालेँ यति कुरा, अनि हामी कन्टिन्यू गर्छौँ है। ल, यसपछिको क्लास पनि फेरि हाम्रै, अनि फेरि यही क्लास कन्टिन्यू हो। मैले ब्रेक पनि दिएँ, मजाले यति याद गरिहाल्नु है, यति याद गरिहाल्नु होला।
Yes, sir.
Yes, sir.
हो, ल, ओके ओके। ल, कन्टिन्यू गरौँ त भन।
Yes, sir.
हुन्छ सर।
ल, सबैले सास फेऱ्यौ, कन्टिन्यू गरौँ अब। ल, अहिले ब्रेक पनि के भने सर्ट ब्रेकको ठ्याक्कै सास फेर भयो। अब कन्टिन्यू चाहिँ एकचोटि गरौँ है। ल सुन्नु, यो भयो। अब चाहिँ एकचोटि 5 नम्बरमा, अब चाहिँ एकचोटि 5 नम्बर र 6 नम्बरमा लेखौँ। लेखौँ त ल। अब एकचोटि लेख्दौँ, हलो सिलिन्डरको एकचोटि लेखौँ। हलो सिलिन्डरको कति हुन्छ त्यो चर्चा गर्छौँ। त्यस पछाडि सलिड सिलिन्डरको कति हुन्छ त्यो चर्चा गर्छ। सलिड सिलिन्डरको कति। हलो सिलिन्डरलाई H for hollow, C for cylinder भन्दा भयो। सलिड सिलिन्डरलाई एससी भनेर भन्दा भयो। अब एउटा फिगर बनाइदिन्छु ल। यसरी हलो सिलिन्डर छ भने एउटा हलो सेप भयो, हलो छ, यता कुनै सिलिन्डर भयो। ल, यसरी है त। सलिड सिलिन्डर छ भने को पुरै मास हुने भयो है। यसको पुरै मास यो भयो सलिड सिलिन्डर, यसमा यसको पुरै मास छ। अब मलाई मोमेन्ट अफ इनर्सिया लेख्नु पर्नेछ। पहिला लेखौँ moment of inertia H for hollow C for cylinder। ल सुनौँ, अलिक सजिलो उपाय छ यसलाई सम्झिने, त्यो भएर ध्यान दिनु।
ओके, एकदम ठिक छ है। तिमीहरूले कसरी सम्झिनु पर्यो भन्दाखेरि यो जुन तिमीले देखिरहेको छौ हलो सिलिन्डर देखिरहेको छौ नि, यो हलो सिलिन्डर एकदम टपबाट हेरेको ल। टपबाट हेर्दाखेरि तिमीहरूले के देख्छौ भन? एउटा हलो सिलिन्डरलाई
Ring.
Circular ring.
तिमीहरूले, ओके, एकदम तिमीहरूले
Ring
Ring.
हातमा समातेर टपबाट हेऱ्यौ भने हलो सिलिन्डरको हाइट कति हुन्छ थाहा हुन्छ र टपबाट हेर्दाखेरि
हुँदैन।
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 देख्छौ भन्दाखेरि एकदम पातलो पातलो रिङ मात्रै देख्छौ। हो, त्यही भएर हामीले के भनिन्छौँ, हलो सिलिन्डर र रिङको मोमेन्ट अफ इनर्सिया हुबहु सेम एउटै हुन्छ। यसरी सम्झाउँदा भयो, एउटै हुन्छ एमआर स्क्वायर। अब त सेकेन्ड केसमा तिमीहरू स्मार्ट छौ, यो भनिहाल्छौ। ल, सलिड सिलिन्डरको टपबाट हेर्दाखेरि के देखिन्छ?
डिस्क।
त्यही भएर डिस्कको र सलिड सिलिन्डरको मोमेन्ट अफ इनर्सिया हुबहु सेम एमआर स्क्वायर। ल सुन, अहिलेसम्म हामीले एक्सिसको चर्चा गरेका छैनौँ, तर तिमीहरूले भन्न सक्छौ एक्सिस कताबाट पास भएको होला?
Center of mass.
Axis यसको ठ्याक्कै सेन्टरबाट पास भएको होला। यो त भन्न सक्छौ सेन्टर अफ मास सेन्टरबाट पास भएको होला। ठिक छ। सो दुवै केसमा हेर्दाखेरि जुन यसको एक्सिस छ, एक्सिस सेन्टर अथवा सेन्टर अफ मासबाट पास भएको छ है। र लेख्दाखेरि हामीले सी मात्रै भनेर लेख्नु ल, यसलाई लेख्दाखेरि सी मात्रै। अब तिमीहरू यसलाई पढ्दै गर्दाखेरि जसरी थिन रडको पढ्यौ नि त्यसरी नै पढ्दा हुन्छ। This is moment of inertia of hollow cylinder about an axis perpendicular to cylinder and passing through its center भनेर भन्दा हुन्छ। मजाले भन्न सकिन्छ हलो सिलिन्डर सलिड सिलिन्डर दुवैको लागि। तर जसरी तिमीले सलिड स्फियर र हलो स्फियरको केसमा सुन है त, जसरी तिमीले सलिड स्फियर र हलो स्फियरको केसमा बुझ्यौ कि त्यो एक्सिसको एउटा स्पेसल नाम दिन सकिन्छ डायमिटर, त्यसरी नै यो केसमा पनि जुन दुईटा एक्सिस तिमीहरू देखिरहेछौ यसको पनि हामीले स्पेसल नाम चाहिँ लेखिदिन्छौँ। सुन है, अब यसको स्पेसल नाम चाहिँ हामीले लेख्ने गर्छौँ, यसलाई भन्ने गरिन्छ, तिमीहरू म्याथमेटिक्समा पढ्छौ, यसलाई भन्ने गरिन्छ this is generator axis. Generator axis भन्दा भयो, यसलाई जियोमेट्रिकल एक्सिस भनेर लेख्दा हुन्छ। This is also as geometrical axis, अथवा कुनै कुनै बुकमा लेखेको पाइन्छ यसलाई सिमेट्रिकल एक्सिस लेखेको पनि पाइन्छ। तिनटै नाम लेखिरहेको, यसलाई सिमेट्रिकल एक्सिस भन्ने लेख्ने पाइन्छ। तिमीहरू भन्छौ this is moment of inertia of hollow or solid cylinder about geometrical axis भन्छौ, अथवा जेनेरेटर एक्सिस भन्छौ, अथवा सिमेट्रिकल एक्सिस भन्छौ है त। ल ल भन, एम I clear? यति लेखेको कुरा बुझ्यौ तिमीहरूले?
Yes.
भन ल। अब सुन है त, अब यतिको कुरा मैले तिमीलाई बताइसकेको छु भने अब थोरै क्वेसनहरूतिर जाउँ है त। कस्तो खाले क्वेसन, के कस्तो क्वेसन सोध्छ भन्ने कुरातिर म जान्छु। ओके, ल सुन, अब वास्तवमा तिमीहरू क्वेसन प्याटर्नमा हेर्ने हो भने अहिलेसम्म कहिल्यै पनि सलिड स्फियरको मोमेन्ट अफ इनर्सिया कति भनेर तिमीलाई सोधेको छैन। कहिले पनि सोधेको छैन। 2/5 एमआर स्क्वायरको यो अप्सनमा राखेर कहिले पनि सोधेको छैन। हलोको पनि सोधेको छैन, न त डिस्क न त रिङ हो, कुनै पनि सेपको डाइरेक्ट मोमेन्ट अफ इनर्सिया कति हो सेन्टरको अबाउट भनेर कहिले पनि सोधेको छैन। ठिक छ, तर सोधेको के छ भन्ने कुरातिर जाउँ। अब सुन, तिमीलाई स्पेसली के गर्नु पर्यो, जुन यो चारवटा सेप छ नि, यो चारवटा सेप मध्ये तिमीलाई सोध्छ सबैभन्दा बढी मोमेन्ट अफ इनर्सिया कसको भनेर। मलाई बताउ, म लेख्छु, सबैभन्दा बढी मोमेन्ट अफ इनर्सिया कसको हुन्छ ल भन्न।
Ring.
रिङको।
रिङको।
ओके, रिङको, ठिक छ। त्यस पछाडि कसको होला?
Disc.
Always.
Okay, त्यस पछाडि सेकेन्डमा आउनु पर्छ हलो स्फियर। त्यस पछाडि कसको हुन्छ?
Disc.
कसको? लास्टमा कसको हुन्छ?
Solid.
Solid sphere.
अब यो चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट एक्सप्रेसन भयो। अब यहीँबाट चाहिँ तिमीलाई सोध्छ, तिमीलाई उसले के गर्छ, दुईटा अथवा दुईटा भन्दा बढी अब्जेक्ट दिएर अनि कसको मोमेन्ट अफ इनर्सिया बढी छ भन्ने क्वेसन चाहिँ सोध्ने गर्छ। ठिक छ, अब यो जुन एक्सप्रेसन छ नि, यो एक्सप्रेसन हामीले पछि सबै फेरि चाहिन्छ। वास्तवमा हेर्ने हो भने लगभग यो च्याप्टरभरिकै one of the most important expression अब यो हुन जान्छ। किन? किनभने डाइरेक्ट यहीँबाट पनि क्वेसन सोधेको छ, दुईटा अथवा तिनवटा अब्जेक्ट दिएर कसको बढी भनेर। अनि अर्को कुरा है, अनि अर्को कुरा भनेको पछि गएर तिमीले यही च्याप्टरमा रोलिङ मोसन भनेर पढ्नुपर्छ कि रोलिङ मोसन, त्यहाँ पनि हामीले हेर्छौँ यदि कुनै एउटा इन्क्लाइन्ड प्लेन छ, यसरी एउटा इन्क्लाइन्ड प्लेन छ, यदि इन्क्लाइन्ड प्लेनको टपबाट एउटा रिङलाई, डिस्कलाई, सलिड स्फियरलाई, हलो स्फियरलाई, चारवटैलाई एकैचोटि छोड्यो भने कुन चाहिँ सबैभन्दा चाँडो तल आउँछ भन्ने क्वेसनको हामीले एन्सर गर्छौँ। कुन चाहिँ सबैभन्दा चाँडै तल आइपुग्छ भन्ने कुरा। त्यो एन्सर गर्दै गर्दाखेरि पनि हामीलाई इनइक्वालिटी साइन चाहिन्छ, यो रिजल्ट चाहिन्छ। ठिक छ। सो पछिसम्म आइरहने कुरा भयो, यो रिजल्ट चाहिँ तिमीहरूले सम्झिदिनु पर्यो। कुरा बुझ्यौ नि? अब बुझ्यौ भने सुन, अब अर्को कुरा तिमीहरू राम्रो सुन। यहाँ मैले जे जति मोमेन्ट अफ इनर्सिया लेखेको छु नि, यो थिन रडको बी केस बाहेक है, मैले तिमीलाई भन्दा छु यो याद गरेर राख्नु पर्दैन, तिमीहरूले डेरिभेसन गरेको छौ त्यही भएर मैले लेखिदिएँ है। यो बी केस बाहेक है, यो केस बाहेकलाई सबै केस हेर्दै गर्दाखेरि सबैको तिमीले मोमेन्ट अफ इनर्सिया लेख्दै गर्दाखेरि फर्मुला फरक देखिरहेको छौ कि छैन? ल भन मलाई, फर्मुला फरक छ कि छैन? सबैको मोमेन्ट अफ इनर्सियाको जुन एक्सप्रेसन छ त्यो एक्सप्रेसन सबैको लागि फरक देखिरहेको छौ कि छैन? है, सबैको एक्सप्रेसन आफ्नै छ, फरक फरक छ। हेर्दै गर्दाखेरि सबैमा एउटा कुरा मात्रै कमन छ। के कुरा कमन छ भन्न सक्छौ? अब फेरि धेरैले मास र रेडियस भन्छौ, मास र रेडियस नभन, त्योभन्दा बाहेक मास र रेडियस।
एक्सिस सेन्टरबाट।
ओके ल, सो सबै केसमा हेर्दै गर्दाखेरि एउटा कुरा मात्रै कमन छ। त्यो कमन कुरा के हो? सबैको लागि एक्सिस पास भइरहेछ, कताबाट? सेन्टरबाटै पास भइरहेछ है, सबैको एक्सिस सेन्टरबाटै पास भइरहेछ। अब कुरा बुझ्दै गर है, मैले कसरी कनेक्ट गर्न खोजिरहेको छु राम्रो सुन। यदि कुनै पनि अब्जेक्ट रोटेट गर्न पर्ने छ भने उसको लागि एक्सिस सेन्टरबाटै पास हुन पुरै जरुरी छ र? सेन्टरबाटै पास हुन जरुरी छ?
होइन।
जस्तै कि यही थिन रडकै केसमा हेर्दैौ न, एक्सिस सेन्टरबाट पास भएर अनि यो थिन रड यसरी घुम्न सकिन्छ, यो थिन रड यसरी घुम्न सक्ला, सेन्टरबाट पास भएर थिन रड चाहिँ एन्टी क्लकवाइज होस् या क्लकवाइज डाइरेक्सनमा घुम्न सक्छ। ठिक छ। यो थिन रडको केसमा यदि एक्सिस सेन्टरबाट छ भने जुनसुकै पनि डाइरेक्सनमा घुमिरहेको छ, मानौ यसरी घुमिरहेको छ, तर यो एक्सिस यसको एन्डबाट पनि पास हुन सक्छ अनि यो थिन रड पनि यसरी पनि घुम्न सक्छ। भनेपछि एक्सिस जहिले पनि सेन्टरबाट पास हुन जरुरी छैन, जुनसुकै पनि पोइन्टबाट पास हुन सक्छ। अब सुन, यदि एक्सिस जुनसुकै पनि पोइन्टबाट पास हुन सक्छ भने हामीले यहाँ मोमेन्ट अफ इनर्सिया लेख्दै गर्दाखेरि सेन्टरको अबाउटमै किन मात्रै लेख्यौँ, कसैले भन्न सक्छौ? अनि मैले तिमीलाई याद गर्दाखेरि पनि मैले तिमीलाई भने कि सेन्टरको अबाउटमा मात्रै याद गर भनेर किन भन्यो होला भन्न सक्छौ नि? ट्राई गर। एक्सिस त जुनसुकै पनि एन्डबाट पास हुन सक्छ। एउटा सलिड स्फियरको लागि एक्सिस त यसको यसरी ट्यान्जेन्ट भएर पास गर्न सक्छ, यो यसरी घुम्न सक्छ। भनेपछि पढ्दै गर्दाखेरि सेन्टरको अबाउटमा मात्रै किन पढ्ने? एक्सिस त जुनसुकै पनि पोइन्टबाट पास सक्छ भने सेन्टरकै अबाउटमा किन पढ्ने भन्ने कुरा अब विचार गर्नु पर्यो। किन सेन्टरकै अबाउटमा पढ्छ भन्दाखेरि अब त्यो क्वेसनको एन्सर सुन। हामीले मोमेन्ट अफ इनर्सिया पढ्दै गर्दाखेरि सेन्टरकै अबाउटमा किन पढ्छौँ? किनभने मलाई कुनै पनि अब्जेक्टको मोमेन्ट अफ इनर्सिया सेन्टरको अबाउट थाहा छ भने अरू जुनसुकै एक्सिसको अबाउट पनि निकाल्न सकिन्छ। कसरी निकाल्न सकिन्छको एन्सर के हो? प्यारलल एक्सिस हो। यो एक्सिस थ्योरमले नै तिमीलाई के भन्छ, जुनसुकै पनि अब्जेक्टको मोमेन्ट अफ इनर्सिया सेन्टरको अबाउट आफैले थाहा पाऊ, तिमीलाई थाहा छैन भने यसले पनि हेल्प गर्दैन। सेन्टरको अबाउट तिमीलाई थाहा हुनै पर्यो र यदि सेन्टरको अबाउट थाहा छ भने अरू जुनसुकै एक्सिसको अबाउट पनि निकाल्न सकिन्छ। त्यो कसरी निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ यसले बताउँछ। मेरो कुरा बुझ्दै गर। जस्तै कि इक्जाम्पल ऱ्यान्डम सेपै बनाएर बुझाउँछु कि एउटा ऱ्यान्डम सेपको मैले अब्जेक्ट लिएँ, सुन है त, ऱ्यान्डम सेपको मैले एउटा अब्जेक्ट लिएँ, यो अब्जेक्टको कुनै न कुनै एउटा पोइन्टमा यसको सेन्टर अफ मास होला, सेन्टर अफ मास होला, ठिक छ। अनि मानौँ कि यसको जुन एक्सिस छ नि, एक्सिस सेन्टर अफ मासबाट पास भएको छैन, यतातिरबाट यो एक्सिस पास भइदिरहेछ। भनेपछि नयाँ एक्सिसको अबाउट मलाई मोमेन्ट अफ इनर्सिया त निकाल्नु पर्यो, नयाँ एक्सिसको अबाउट चाहियो। भनेपछि यसले के भन्छ, जुनसुकै एक्सिसको अबाउट पनि, सुन है त, जुनसुकै एक्सिसको अबाउट पनि मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो भने सेन्टरको अबाउटमा आफैले थाहा पाउ, यो थाहा हुन पर्यो। सेन्टर अफ मासको अबाउटमा के जोड्ने रहेछ? एमडी स्क्वायर मात्रै जोड्ने रहेछ। अब्जेक्टको मास त जस्ताको तस्तै हुन्छ। रह्यो कुरा डी के हो भन्ने कुरा, यो पनि फिगरबाट बुझ्यौ। डी के हो? सेन्टर अफ मासबाट एक्सिससम्म जुन तिम्रो नयाँ एक्सिस छ, हो सेन्टर अफ मासबाट एक्सिससम्मको पर्पेन्डिकुलर डिस्टेन्सलाई हामीले डी भन्छौँ। कुरा बुझ त, सेन्टर अफ मासदेखि यो एक्सिससम्मको जुन यो पर्पेन्डिकुलर डिस्टेन्स छ नि, हो यसैलाई हामीले डी भनेर लेख्ने गर्छौँ। ठिक छ। भनेपछि यसमा के डिफाइन गरौँ? यो जुन फर्मुला तिमीले लेख्यौ त्यसमा डी को मिनिङ के हो त्यो चाहिँ डिफाइन गरौँ। अब यसमा हामीले लेख्यौँ डी भन्ने कुरा के रहेछ, हुन त फिगरबाट एकदम मजाले डिफाइन छ। This is perpendicular distance, this is perpendicular distance of नयाँ एक्सिस भनेर लेखौँ न, न्यू एक्सिस। त्यो नयाँ एक्सिस भनेको यो जुन एक्स एक्स ड्यास छ यो कताबाट हेर्नु पर्यो भन्दाखेरि फ्रम एक्सिस हेर त, अथवा फ्रम सेन्टर अफ मास भनेर लेखिदियो भने, अथवा axis passing through center of mass लेख्दा नि हुन्थ्यो, तर त्यो पनि लेखिरहनु जरुरी छैन। फ्रम सेन्टर अफ मास लेख्नु त, from centre of mass, सेन्टरबाट लियो भयो। सेन्टर अफ मासदेखि नयाँ एक्सिससम्मको पर्पेन्डिकुलर डिस्टेन्स भनेको डी। ठिक छ। अब सुन, अब यो कुन बेला लगाउन मिल्छ भन्ने कुरा पनि लेख, कुन बेला लगाउन मिल्छ भन्ने कुरा लेख्नु। So applicable when, so this is applicable when, सुन है, कुन बेला लगाउने भन्ने कुरा पनि त बुझ्नु पर्यो नि। So this is applicable when axis, नयाँ एक्सिस भनेर लेखिरहेको छ, न्यू एक्सिसै राख्ने है त। When new axis, कुन न्यू एक्सिस हो? एक्स एक्स ड्यास। ठिक छ। And axis passing through center of mass are parallel, and axis passing through center of mass are parallel. नामै के छ? प्यारलल एक्सिस थ्योरम भनेपछि कुन बेला लगाउन मिल्छ? जुन बेला तिम्रो नयाँ एक्सिस छ, कुन नयाँ एक्सिस? एउटा चाहिँ नयाँ एक्सिस एक्स एक्स ड्यास र सेन्टर अफ मासबाट पास हुने एक्सिस। ठिक छ। हो यो दुईटा एक्सिस एकअर्कासँग प्यारलल भएको केसमा मात्रै लगाउन मिल्छ। नामै प्यारलल एक्सिस, प्यारलल छैन भने लगाउन मिल्दैन। जस्तै कि यसरी बुझौँ न है, फिगरबाटै बुझौँ। मानौँ कि हेर, मेरो नयाँ एक्सिस त यो, अनि मैले सेन्टर अफ मासबाट पास हुने यो एक्सिस लिन मिल्छ कि मिल्दैन? हेर त, तिमीले कतिको लेजर देखिरहेको छौ, यो एक्सिस मैले लिन मिल्छ?
मिल्दैन।
मिल्दैन है। प्यारलल हुनै पर्यो। प्यारललको मिनिङ भनेको यो नयाँ एक्सिससँग प्यारलल भएको लाइन तिमीले ड्र गर्नु पर्यो है। यसरी यो चाहिँ यो एक्सिस तिमीले यसरी लिनु पर्यो, प्यारलल भएकै एक्सिस लिनु पर्यो र सेन्टर अफ मासबाट पास हुनु पर्यो। यो कुरा चाहिँ भन्न खोजेको कि सो सेन्टरबाट पास भएको यसलाई ठ्याक्कै फिगरमा देखायो भने यो दुईटा एक्सिस चाहिँ के हुनु पर्यो? एकअर्कासँग प्यारलल भइदिनु पर्यो, अनि बल्ल युज गर्न मिल्छ है। सो प्यारलल एक्सिस थ्योरम नामै छ भने दुईटा एक्सिस जुन छ एकअर्कासँग प्यारलल देख्नु पर्यो, युज गर्न मिल्छ। कुरा बुझ्यौ? ल यसको एप्लिकेसनतिर जाउँ न, न्युमेरिकल दुई चारवटा गरौँ अनि एकदम क्लियर हुँदै जान्छ है त। न्युमेरिकल गरौँ है। ल क्वेसनबाट जाउँ न। The moment of inertia, एकदम सिम्पल क्वेसनबाट सुरु गर्छु, एमओआई भनेर राखिदिएँ। The moment of inertia of solid sphere about its tangent will be, about its tangent will be. म अप्सन राख्दिन्छु ए, बी, सी र डी गरेर। ट्राई गर। A 5/3 mr square, 7/5 mr square. के हुन्छ एन्सर भन्न सक्छौ?
7/5 mm।
7/5.
7/5 MR square.
एकदम ठिक छ। ओके, अप्सन कम्प्लिट गर्नु त मलाई त।
Option
ठिक छ, ठिक छ, ओके। ल, यो सबै कुरा बुझिरहेको छ तिमीहरूले भनेकै एन्सर हो है। ल, गणिततर्फ जाउँ न एकचोटि। ल, यसरी लेखिदियो भने सलिड स्फियरको लागि यसरी बनाएँ। सलिड छ, सलिड भयो, यसरी देखाइदियो, पुरै सलिड रहेछ। नयाँ एक्सिस उसले तिमीलाई भनिदिइरहेछ कि जुन नयाँ एक्सिस छ ट्यान्जेन्ट भनेर दिइरहेछ। अब ट्यान्जेन्ट तिमीले ड्र गर। यो ट्यान्जेन्ट चाहिँ तिम्रो लागि भयो नयाँ एक्सिस चाहिँ भयो। ठिक छ, गर्ने तरिका अघि जस्तै झन् नयाँ एक्सिसको अबाउट निकाल्नु पर्यो, तिमीलाई सेन्टर अफ मासको अबाउट थाहा हुनु पर्यो, अथवा हामीले युनिफर्म अब्जेक्टको लागि सेन्टर भनेर लेख्दा भयो। सेन्टरमा जोड्ने एमडी स्क्वायर। ठिक छ, सेन्टरको त फेरि के हुनु पर्यो? प्यारलल हुनु पर्यो। डायमिटर त हो नि, सो डायमिटर बनाउँदाखेरि ठ्याक्कै योसँग प्यारलल हुने गरी बनाइदियो त भइहाल्यो। जुनसुकै पनि डायमिटर हो हुन त, तर बनाउँदाखेरि ठ्याक्कै प्यारलल भनेर देखाइदेऊ न है, बनाउँदाखेरि ठ्याक्कै प्यारलल भनेर देखाइदेऊ। यो चाहिँ उसको डायमिटर भयो है। यो सेन्टरहरू त अलिअलि पास भइ नै रहेछ। सेन्टरको अबाउट त हामीले अघि नै लेखिसक्यौँ है, अब तिमीहरूले बुझिहाल्छौ। सेन्टरको अबाउट अघि नै लेखिसकेको छ। सलिड स्फियर छ भने कति हुनुपर्छ? 2/5 MR square हो। मलाई एउटा कुरा भनिदेऊ, डी को ठाउँमा तिमीहरूले कति राखेको छौ रे?
R.
Okay, ठिक छ। सो तिमीहरूले राख्छौ यो यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ, नयाँ एक्सिसको डिस्टेन्स सेन्टरबाट डी बराबर के भयो? रेडियस are, किनभने यो ट्यान्जेन्ट न त हो। ट्यान्जेन्ट छ भने सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स के भयो? रेडियससँग बराबर एमआर स्क्वायर गर्छौ, तिम्रो एन्सर आइहाल्छ है। सो एन्सर के आउनु पर्यो? 7/5 MR square. ल, यो चाहिँ एन्सर भयो। ल, बुझिरहेको छौ, यो प्यारलल एक्सिसहरूले के दिन्छ? जुनसुकै एक्सिसको आउट पनि निकाल्न सकिन्छ। छ त। अब एउटा कुरा तिमीहरूले एउटा कुरा चाहिँ याद गर्नु है, सुन ल। यो रोटेसनल डाइनामिक्सबाट जहिले पनि एउटा न एउटा क्वेसन 100% स्योर रहन्छ है। मेकानिक्सको दुई चारवटा च्याप्टर छ जुन च्याप्टरबाट कहिले पनि क्वेसन छुँदै छुँदैन। जस्तै कि एउटा चाहिँ रोटेसनल डाइनामिक्स, अर्को दुई चारवटा च्याप्टरको नाम भनिदिन्छु। तिमीहरू क्लास 11मा पढ्छौ, ग्राभिटेसन भन्ने च्याप्टर कहिल्यै पनि त्यहाँबाट क्वेसन छुँदैन। भेक्टर भन्ने च्याप्टर पढ्छौ, त्यहाँबाट छुँदैन। फ्लुइडको कुरा तिमीहरू पढ्छौ, सायद अहिले नै पढिरहेछौ, फ्लुइडबाट पनि तिनवटा च्याप्टर पढ्छौ, तिनटैबाट लगभग दुईवटा क्वेसन चाहिँ सोध्ने गर्छ। सो यो च्याप्टरबाट कहिले पनि क्वेसन नछुट्ने च्याप्टर हो कि। र अर्को कुरा मैले मेन भन्न खोजेको कुरा, वास्तवमा फिजिक्समा हेर्ने हो भने क्वेसनको भेराइटी एकदम धेरै हुने गर्छ कि, एकदम धेरै। कुनै पनि कन्सेप्टमा ट्विस्ट गर्यो क्वेसनै चेन्ज भइदिन्छ हो। वास्तवमा फिजिक्सभरि नै हेर्ने हो भने सबैभन्दा कम क्वेसनको भेराइटी भएको च्याप्टर के हो भन्दाखेरि मोडर्न फिजिक्स। मोडर्न फिजिक्समा एकदम कम क्वेसनको भेराइटी हुने गर्छ कि। Put the formula get the answer खाले हुन्छ, फर्मुला राख्ने एन्सर निकाल्ने। खासै कम्पेरिटिभली त्यति धेरै कन्सेप्चुअल कुरा चाहिँ यसमा पाइँदैन। मोडर्न फिजिक्समा फर्मुला राख्ने एन्सर निकाल्ने। र सबैभन्दा धेरै क्वेसनको भेराइटी नै के हुन्छ मेकानिक्समा। भएभरको सबै क्वेसनको भेराइटी यता छ मेकानिक्स, जतिसुकै क्वेसन छ। र मेकानिक्सभरि पनि तिमीले हेर्ने हो भने सबैभन्दा कम चाहिँ है, सबैभन्दा कम क्वेसनको भेराइटी भएको च्याप्टर भनेको रोटेसनल डाइनामिक्स र यहाँबाट एउटा न एउटा क्वेसन स्योर रहन्छ। जस्तै कि कुरा बुझ, मैले यही क्वेसन तिमीलाई सलिड स्फियरको लागि गराएँ, तिमीहरूले अब यही प्रोसेसबाट हलो स्फियरको लागि गर्न सक्छौ, यही प्रोसेसबाट डिस्कको लागि गर्न सक्छौ, यही प्रोसेसबाट रिङको लागि गर्न सक्छौ। प्रोसेस उही हो, अब तिमीहरूले प्र्याक्टिस गर्ने यति भेराइटीको क्वेसन मात्रै हो। कुरा बुझिरहेको छौ नि? सो हामीले एक्चुअली सलिड स्फियरको लागि गरिसकेका छौँ, तिमीहरूले हलो स्फियरको लागि नै भन्न सक्छौ। एक्चुअली भनिहाल न मलाई ल, एक्चुअली ल यो सेयर गर्नु पऱ्यो, अब यो सेयर गरेर ल।
5 by 3 mr square.
हलो स्फियरको ट्यान्जेन्टको अबाउटमा सोध्यो भने कति आउला भन्दै गर।
5 by 3 mr square.
5।
3 MR.
5 by 3 MR.
के डिस्कको ट्यान्जेन्टको अबाउट भन्यो भने कति आउला?
3 by 2 MR.
2।
3 by 2 MR.
Okay, रिङको ट्यान्जेन्टको अबाउट कति आउँछ?
2 MR.
2 MR square.
2 MR.
Okay, ठिक छ, त्यति मात्रै हो कि कुरा, त्यति मात्रै बुझेपछि भइहाल्छ। कुरा बुझ्यौ? ल अब सुन, अब म योभन्दा अलिकति अगाडि बढ्छु है त, अर्को क्वेसन पनि गर्छु सुन। अब एकछिनको लागि तिमीहरू मेरो लागि के गर्देऊ सुन त, मेरो लागि एउटा काम गर्देऊ, एउटा गर्देऊ। तिमीहरू एकछिनको लागि मेरो लागि के हो भन्दाखेरि एकछिनको लागि तिमीहरू एज्युम गर कि थिन रडको मोमेन्ट अफ इनर्सिया है, एउटा थिन रड मैले बनाइरहेको छु, यो जुन थिन रडको मोमेन्ट अफ इनर्सिया छ नि, तिमीलाई एन्डको अबाउट थाहा छैन भन्ने एज्युम गर एकछिनलाई एज्युम गर, एकछिनलाई तिमीहरू विचार गर कि मलाई एन्डको अबाउट यदि थाहा छँदै छैन भन्ने कुरा एज्युम गर है। ल यो एन्डको अबाउट तिमीलाई थाहा छैन भने त तिमीहरूले त अघि भर्खर डेरिभेसन पनि तिमीहरू गर्छौ, यो डेरिभेसन पनि तिमीहरूलाई सोध्ने गर्छ। मानौँ कि थाहा छैन भने यसलाई पनि निकाल्न सकिन्छ। कसरी भन्दाखेरि प्यारलल एक्सिस थ्योरमबाट। मानौँ कि यो नयाँ एक्सिस भयो, नयाँ एक्सिस भयो, फेरि पनि लगाऊ, नयाँ एक्सिस छ भने तिमीलाई सेन्टरको अबाउट थाहा हुन पर्यो। हेर त कति सजिलै निकालिदिन्छ। यसमा जोडिदिने एमडी स्क्वायर जोडिदिने, सेन्टरको अबाउट त थाहा हुनै पर्यो, अर्को उपाय छैन है। सेन्टरको अबाउट थाहा हुनै पर्छ, तिमीहरू पढिसकेका छौ। सेन्टरको अबाउट तिमीहरूले कति लेख्छौ हेर त, यदि यो सेन्टरको अबाउट छ भने है, ल भन सेन्टरको अबाउटमा कति राख्ने?
ML
M square by 12.
यसको लागि उपाय छैन, यो याद हुनु पर्यो है। प्लस एम, ल भन्न सक्छु डी को अबाउट, डी को ठाउँमा कति राख्नु पर्ला?
L by
L by
entire.
2 square.
Okay, ठिक छ, ठिक छ, ठिक छ, अरूले पनि बोल है। सो डी को ठाउँमा के हुने भयो? सेन्टरदेखिको डिस्टेन्स एल बाई टू, यति राख्ने त हो नि। सो यसैमा तिमीले डी को ठाउँमा राख्देऊ एल बाई टू को होल स्क्वायर, यही त तिम्रो लागि डी हो। यो गर्दै गर्दाखेरि आउँछ हेर ML square by 12 plus ML square by 4 गर। सो यहाँबाट पनि तिम्रो एन्सर के नै आउँछ भन्दाखेरि एमएल स्क्वायर बाई थ्री नै आउँछ, जुन कुरा तिमीले डेरिभेसनबाट निकाल्छौ। कुरा बुझ्यौ? सो यहाँबाट पनि हामीले निकाल्ने एन्सर त्यही नै हो, जुन कुरा तिमीले अलिकति लम्बा चौडा डेरिभेसनबाट निकाल्छौ। सो त्यो कुरा पनि यहाँबाट लेख्न सकिन्छ भन्ने कुरा बताएँ है मैले। सो एमएल स्क्वायर बाई थ्री यहीँबाट आयो, यहाँबाट पनि भन्न सकिन्छ। Am I clear?
Yes.
बुझ्यौ? सबैले कुरा बुझ्यौ? मलाई एकचोटि रिप्लाई देऊ, अनि त्यसपछि हामी अगाडि बढौँला।
Yes sir.
त्यसपछि अगाडि बोलाउ बोलाउ बोलाउ, अर्को जाओस् है। अब अर्को जाओस् भनेको अर्को क्वेसन अब आउँछ। सुन, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। अब म तिमीलाई के भन्छु भन्दाखेरि the MOI भनेर लेखौँ, ल मोइले the MOI of thin rod of mass, thin rod of mass capital M and length of mass capital M and length लाई small l भनेर राखेको थिएँ, small l। Axis मैले सेन्टरबाट पठाउँदिनँ, चेन्ज गर्छु। सुन, about an axis भनेर राख्छु, about an axis perpendicular to it and perpendicular to it and passing through a point and passing through a point and passing through a point at a distance of and passing through a point at a distance of, let's say लेखौँ 1/3, at a distance of 1/3 of its length, 1/3 of its length, passing through a point at a distance of 1/3 of its length from one of its end will be, from one of its end will be. Actually try गरिदिन्छौ नि तिमीहरूले, ल गर। From one of its end will be. म अप्सन राखौँ, ट्राई गर त, केही न केही मलाई एउटा एन्सर दिन्छौ अनि म अप्सन राख्ला नि है।
7 ML square by 36.
7 by 36 ML square.
अरू केही answer? 7/36 बाहेक अरू केही एन्सर छ? ल म अप्सन हाल्छु है त।
ML square by 9.
ल पहिला तिमीहरूले भनेको थियौ, तिमीहरूले भनेकै अप्सनमा राख्नु थियो। ल 7 7 ML square by 36 भन्दै थियो। ल ML square by 36 राखेँ मैले, 9 पनि भन्दै थियो त्यो पनि राखौँ। ML square by 9 राखेँ मैले। अरू केही एन्सर निकालेको छौ कसैले?
सर, त्यही C number, ML square by 9।
Okay ल, अरूले केही निकालेको छैन भने एउटा चाहिँ मैले आफ्नै मनमर्जीले राखेँ ML square by 3। ल सुन है त, प्रोसेसतिर जाउँ एकचोटि। पहिलो कुरा भनेको तिमीले आइडेन्टिफाई गर्नु पर्यो एक्सिसको कुरा। एकचोटि एक्सिसको कुरा आइडेन्टिफाई भइसकेको छ भने एन्सर निकाल्न हामीले टाइम लगाउँदैनौँ है। थिन रड छ, ओके। एक्सिस कताबाट पास भएको छ हेर त, एक्सिस भन्ने कुरा थिन रड त उसले छ, पर्पेन्डिकुलर छ भने त यसरी पर्पेन्डिकुलर पास हुन्छ कुनै न कुनै पोइन्टबाट, यसरी पर्पेन्डिकुलर बाहिर पनि पर्न सक्छ, नपर्न सक्ने होइन। At a distance of 1/3 of its length भनेको छ है। 1/3 of its length त छ भने चाहिँ पहिला यो कुरा लेखौँ न, 1/3 of its length छ नि, यसको मिनिङ पहिला लेखौँ है। सो यसको मिनिङ के भयो, 1/3 of its length, 1/3 of its length L गर्दाखेरि यो भयो L by 3। So यति बराबरको डिस्टेन्स टाढा रहेछ कताबाट, यसको इएनडी एन्डबाट, ठिक छ। यसको एन्ड यो हो, यो एन्डबाट एल बाई 3 बराबरको डिस्टेन्स टाढा रहेछ, कि त बाहिरपट्टि हुनु पर्यो कि त भित्रपट्टि। बाहिर लिने कि भित्र भन्न सक्छौ? उसले भनेको त छैन तिमीलाई, उसले बाहिर कि भित्र त भनेको छैन नि। एन्डबाट अब्जेक्टको बाहिर एक्सिस लिनु पर्ला कि अब्जेक्ट भित्र एक्सिस लिनु पर्ला? र भित्र लिनुपर्छ। यदि तिमीलाई क्वेसनमा केही पनि बताएको छैन भने axis must lie within a body. एक्सिसको बारेमा तिमीलाई केही पनि उसले बताएन भने एक्सिस भन्ने कुरा बडीभित्र पर्नुपर्छ। ल यो कुरा याद गर्नु, ठिक छ। भनेपछि एन्डबाट भित्रपट्टि हामीले लिन्छौँ, एन्डबाट भित्रपट्टि रहेछ र कति बराबरको डिस्टेन्स टाढा रहेछ, एल बाई 3 बराबरको डिस्टेन्स टाढा रहेछ। यही त हो तिम्रो लागि नयाँ एक्सिस। नयाँ एक्सिस आइडेन्टिफाई गरिसक्यौ। अब सल्भ गर्नेतिर जाउँ है, सल्भ गर्नेतिर जाउँ। सो सल्भ गर्नेतिर गयौँ भने अब हामीले के भन्छौँ, प्यारलल एक्सिस थ्योरम भनिहाल्छौँ। मलाई सेन्टर कभर थाहा हुनु पर्यो, म जोड्छु एमडी स्क्वायर जोड्छु, ठिक छ। सेन्टरको लागि देखाउँ न, सेन्टर कभर तिमीलाई थाहा छ, यो चाहिँ सेन्टर कभर भइदियो, यो सेन्टर कभर छ। सेन्टर कभर देखाएँ, यतापट्टि सेन्टर कभर भयो। अनि यो सी फोर सेन्टर है, सेन्टर कभर त तिमीहरूलाई थाहा छ नि त, यो तिमीहरू सबैले लेखिहाल्छौ। यो लेख्दाखेरि लेख्छौ एमएल स्क्वायर बाई, लेखौँ न यो पहिला एमएल स्क्वायर बाई 12 भनेर लेखिहाल्छौ। मास त जस्ताको तस्तै रहन्छ र यो कुरा डी। ल भन, डी को ठाउँमा कति राख्नु पर्ला?
L by 6.
L by 6 हो। त्यो एल बाई 6 चाहिँ कसरी निकाल्यो त्यो पनि भन्नु न।
L by 2 minus L by 3.
Okay, so तिमीहरूले बुझ्यौ यसको हाफ लेन्थ चाहिँ एल बाई 2 यहाँदेखि यहाँसम्म रहेछ, यो एल बाई 2। तिमीलाई डिस्टेन्स कुन डिस्टेन्स चाहिरहेछ त्यो बुझ्नु पर्यो है। सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स हो, यो त हो नि त तिम्रो लागि डिस्टेन्स डी। सो त्यो डी कसरी निकाल्छ भन्दाखेरि यो जुन एल बाई 2 छ, यो एल बाई 2मा यो जुन एल बाई 3 बराबरको डिस्टेन्स घटाइदेऊ न होइन, यतातिरको डिस्टेन्स घटाएपछि त डी त यतिकै आइहाल्ने भयो हो। सो डी कसरी निकाल्छौ, ठ्याक्कै तिमीले भने जस्तै एल बाई 2मा घटाउनु पर्यो, माइनस एल बाई 3 घटाउनु पर्यो। यो गर्दाखेरि आउँछ एल बाई 6। अब हामीले युज गरौँ एल बाई 6 चाहिँ राखौँ, यसलाई स्क्वायर गरौँ, ठिक छ। यसलाई स्क्वायर गरेर एन्सर निकालौँ एकचोटि। यो हुन पर्यो ML square by 12 plus यो भयो ML square by 36 भयो है। यो गर्दाखेरि चाहिँ 36 तिमीले एलसिएम ल्याऊ, ल गरौँ न ल, 36
M square by 9.
Okay छ। सो 3 प्लस 1 गरेर 4 एमएल स्क्वायर भयो। यो चाहिँ 4 ML square by 36 गर्दाखेरि यसको एन्सर आउनुपर्छ एमएल स्क्वायर बाई 9 आउनु पर्यो। ओके, सो तिम्रो लागि एन्सर भयो एमएल स्क्वायर बाई 9। यो चाहिँ तिम्रो लागि एन्सर। कुरा बुझ्यौ?
Yes sir.
Yes, sir.
ल कुरा बुझ्यौ भने एउटा टास्क अब तिमीहरूलाई, ल अब तिमीहरूले जसले छ नि, अब मैले के अरे सुनिरहेको थिएँ एन्सर 7 बाई 36 पनि निकालेको सुनिरहेको थिएँ होइन। अब 7 बाई 36 निकालेको छ भने तिमीहरूले मलाई लाग्छ के चाहिँ गर्यो होला, डीको ठाउँमा सायद एल बाई 3 राख्यो होला क्या तिमीहरूले, डीको ठाउँमा सायद एल बाई 3 राख्यो भने यो एन्सर आइपुग्छ फेरि।
सो एल बाई थ्री चाहिँ अलिकति राख्न मिल्दैन ल, एल बाई थ्री चाहिँ राख्न मिलेन, किन राख्न मिलेन बुझिहाल्यो तिमीहरूले। एउटा काम गर्दै तिमीहरूलाई यो जुन 1/3 अफ इट्स लेन्थ छ नि, अहिले क्वेसनमा है, रिटर्नमा अब क्वेसन लेख्न परेन। 1/3 अफ इट्स लेन्थको ठाउँमा 2/3 अफ इट्स लेन्थ भनेको के हुन्थ्यो त्यो ट्राई गरौँ। 2/3 अफ इट्स लेन्थ भनेको के हुन्थ्यो? 2/3 अफ इट्स लेन्थ सबै क्वेसन हुबहु सेम। 1/3 को ठाउँमा 2/3 अफ इट्स लेन्थ भनेको एन्सर कति आउँथ्यो? 2/3 of its length from one of its end भनेको एन्सर कति आउँथ्यो? ट्राई गर ल। ट्राई गरिरहेछौ?
Same.
Same आउँछ, एउटै आउँछ है, एउटै आउनुपर्छ,
Yes.
एउटै आउनुपर्छ। ल अब एउटै आउनुपर्छ है यसमा चाहिँ। अब मैले ठ्याक्कै धेरैले के गरेको देख्छु, म त्यो कुरा पनि बताइदिइहाल्छु है। सो त्यसरी फटाफट कुरा गरिहाल्नु। यसको एन्डबाट एल बाई यसरी भनौँ, नमानौँ कि सेन्टर चाहिँ यसको बिचबाट, पुरा सेन्टरलाई पनि देखाउँ न, सेन्टर चाहिँ यसरी बिचबाट छ। नयाँ एक्सिस भन्यो भने चाहिँ एन्डबाट 2/3 अफ इट्स लेन्थ भनेको छ। यो त अब तिमीहरूले बुझिहाल्छौ। 2/3 भन्न साथ यसलाई लेख्दाखेरि 2L/3 भनेर लेखिहाल्छौ। यो त सबैले गर्ने कुरा है। एक्सिस उसले यसरी पनि मान्छ। अनि यो एन्डबाट मानौँ कि यो चाहिँ के भयो, 2L/3 बराबरको एन्ड भित्र छ भनेर भन्छ उसले। यति उसले यसरी मानेर हुन्छ। सुन, अब तिमीलाई डिस्टेन्स चाहियो सेन्टरबाट, सेन्टरबाट कति डिस्टेन्स टाढा छ त्यो चाहियो है। यहाँदेखि यहाँसम्म हेर्दाखेरि अघि जस्तै L/2, अघि जस्तै तिमीलाई डिस्टेन्स निकाल्नु पर्यो। डिस्टेन्स निकाल्नलाई के गर्छौ, L/2मा तिमीले माइनसको पछाडिको 2L/3 गर्छौ। यो गर्दाखेरि कति आयो मलाई एकचोटि भन्दौ न।
Minus L by 6.
Minus L by
Minus L by six, minus L by six है, माइनस एल बाई सिक्स आउनुपर्छ। त्यो माइनस एल बाई सिक्सको मिनिङ चाहिँ के भयो?
अर्को साइडमा छ त्यो।
ओ अर्को साइडमा छ है, अर्को साइडमा छ। तिमीले जुन डिस्टेन्स अघि मानिरहेको थियौ नि, यो डिस्टेन्सलाई तिमीहरूले त राइट साइडमा मानिदिएको थियौ नि होइन? सो यो राइट साइडको जुन डिस्टेन्स छ यो राइटमा चाहिँ नरहेछ भन्ने कुरा भयो कि। यो जुन छ, यो जुन एक्सिस राइटमा नभएर यसलाई अब तिमीले सिफ्ट गर्न पर्ने देखियो। यो एक्सिसलाई तिमीले सिफ्ट गरेर यतापट्टि ल्याउन पर्ने देखियो। अनि यो केसमा चाहिँ यो डी यतापट्टि रहेछ भन्ने कुरा देखियो। त्यति मात्रै फरक हो, ठिक छ। सो तिमीले एक्सिस कतापट्टि मान्यो भन्ने कुरा अलिकति मिलेन भन्न खोजेको मात्रै हो कि यसले, ठिक छ नि। सो यो अलिकति मिलेन भन्ने कुरा मात्रै जनाउँछ। लास्टमा एन्सर त कति नै आउँछ, प्रोसेस हुबहु सेम है, प्रोसेस हुबहु सेम, एन्सर कति नै आउनुपर्छ, एमएल स्क्वायर बाई 9 नै आउनुपर्छ। कुरा बुझ्यौ? भन, कुरा बुझ्यो हो नि?
Yes sir.
Yes, sir.
कुरा बुझेको छौ नि सबैले? ल ठिक छ। प्यारलल एक्सिस थ्योरमलाई मैले यति राखेँ है त। ओके, प्यारलल एक्सिस थ्योरमलाई यति राखेँ। थिन रडमा चाहिँ इम्पोर्टेन्ट क्वेसन गर्छ, त्यो क्वेसन हामीले गरियो। अब आजको लागि एउटा अर्को कुरा पनि गरौँ न ल। सुन है, ध्यान दिएर सुन। तिमीहरूले कुरा यहाँसम्म बुझिरहेको छौ नि? कतिको बुझिरहेको छौ?
Yes sir, बुझिरहेको।
ओके, ल अघि एन्सर दिइरहेको छौ, किनकि सबै मास डिस्ट्रिब्युसन सेम हुन्छ। ल ठिक, रिप्लाईहरू पनि केही केही हेरेँ है, मेसेजहरू। ल बी भनेको एकदम ठिक छ। ल दिपेशले भनेको छ एकदम ठिक छ। ओके, प्यारलल एक्सिस थ्योरमको कुरा भयो। अब इम्पोर्टेन्ट के भन्दा नि इम्पोर्टेन्ट पर्पेन्डिकुलर एक्सिस थ्योरमको कुरा गरौँ न। प्यारललको कुरा छ भने त्यहाँ पर्पेन्डिकुलरको कुरा पनि अभियसली आउँछ। पर्पेन्डिकुलर एक्सिस थ्योरमको कुरा एकचोटि गरौँ है। पर्पेन्डिकुलर एक्सिस थ्योरमको कुरा गरौँ। ल म यसको एउटा ल्याङ्ग्वेज लेखिदिन्छु अनि त्यसपछि एक्सप्लेन गरिहाल्छु। सिम्पल ल्याङ्ग्वेज छ, दुई लाइनको म लेखिहाल्छु है। मैले के भन्छु, if ix, यता लेखौँ, if ix, यो भनेको ix comma iy and iz, these are ल MOI भनेर लेखेँ।
Moment of inertia of an object about three mutually perpendicular axis, three mutually perpendicular axis. त्यसपछि हामीले लेख्छौँ एन भनेर, three mutually perpendicular axis, then IZ बराबर IX plus IY। यति मात्रै लेखेको पाइन्छ त्यस्तो बुकहरूमा, IZ बराबर IX plus IY। यसलाई हामीले भन्छौँ this is perpendicular axis theorem. अब मैले तिमीहरूको काम अलिकति सजिलो बनाउनको लागि यहाँ एक्स्ट्रा इन्फर्मेसन पनि थप्छु, वेयर भनेर थपिदिन्छु। वेयर सुन्दै जाऊ, म एक्सप्लेन गर्छु, फेरि पनि सुन्दै जाऊ। X and Y axis, X and Y axis, this lies on the surface of body, lies on the surface of body. X and Y axis lies on the surface of body भन्ने कुरा राखेँ, lies on the surface of body. र यो कुरा Z axis को सवाल, Z axis is, this is perpendicular to surface. Z axis, this is perpendicular to surface. अब हाम्रो लागि यो जुन एक्सप्रेसन छ IZ is equals to IX plus IY, त्यो भन्दा नि इम्पोर्टेन्ट कुरा अब हाम्रो लागि हुन जान्छ। सुन, त्यो भन्दा नि इम्पोर्टेन्ट कुरा हुन जान्छ। के चाहिँ हुन गयो भन्दाखेरि यो जुन एक्स र वाई एक्सिस छ यो कता लाई गर्नुपर्छ, सर्फेसमै पर्न पर्छ। र यो कुरा जेड एक्सिसको कुरा, यो सर्फेससँग पर्पेन्डिकुलर भएर बस्नुपर्छ। कुरा बुझिरहेछौ? सुन त ल, यसरी सुन। जस्तै कि जहिले पनि हामीले के भन्छौँ, एउटा ऱ्यान्डम सेप लिइदिने त हो नि, ऱ्यान्डम सेप, यस्तो ऱ्यान्डम सेप लिए पनि भयो, ठिक छ। यसको कुनै न कुनै पोइन्टमा सेन्टर अफ मास, सी भनेको यसको सेन्टर अफ मास भयो। अब तिमीहरूले जेनरली एक्स एक्सिसलाई देखाउँदाखेरि यसरी होराइजेन्टल देखाइदिन्छौ, वाइ एक्सिसलाई देखाउँदाखेरि यसरी भर्टिकल देखाइदिन्छौ। र यो कुरा जेड एक्सिस, जेड एक्सिसलाई अलिकति इमेजिनेसन चाहिन्छ, यतिकै काम गर्दैन। तिमीहरूले यसरी सम्झिँदा हुन्छ, यदि मोबाइलमा हेर्दा छौ भने जेड एक्सिस ठ्याक्कै मोबाइलबाट निस्केर तिमीलाई हिर्काइरहेको छ पर्पेन्डिकुलर भएर, त्यो चाहिँ के हो, जेड एक्सिस मोबाइलबाट निस्केर तिमीलाई हिर्काइरहेको छ। अब त्यसलाई त वास्तवमा देखाउन चाहिँ अलिकति मिल्दैन, ठिक छ, तर हामीले त्यो जेड एक्सिसलाई यसरी गरेर देखाउन यसरी डटले देखाइदिन्छ, this is your Z axis. सम्झिने, जेड एक्सिसको ठाउँमा मैले लेखिदिन्छु this is perpendicular, यो सर्फेससँग पर्पेन्डिकुलर भएको एक्सिस हो है, पर्पेन्डिकुलर अथवा यसरी लेख्नु पर्यो, सर्फेससँग पर्पेन्डिकुलर हुनु पर्यो, सर्फेससँग पर्पेन्डिकुलर भएर भनौँ, ठिक छ। अब यसको मेन भनेको एप्लिकेसन हो। अब यसको एप्लिकेसनतिर हामी जान्छौँ है। यसको एप्लिकेसन सबैभन्दा इम्पोर्टेन्ट, यसको एप्लिकेसनतिर म जान्छु, ध्यान दिनु। यसको एप्लिकेसन नम्बर फर्स्ट लेखौँ। फर्स्टमा हामीले यसको एप्लिकेसन हेर्छौँ। मैले पहिला पनि तिमीहरूलाई आज लेखाएको थिएँ, रिङ भनेर लेखाएको थिएँ हो। यसको एप्लिकेसन रिङमा हेर्छौँ। सेकेन्डमा हामीले यसको एप्लिकेसन हेरिदिन्छौँ डिस्कमा हेरिदिन्छौँ, डिस्कमा। सेकेन्डमा यसको एप्लिकेसन डिस्कमा हेर्छौँ। थर्डमा म तिमीलाई यसको एप्लिकेसन बताइदिन्छु, रेक्ट्याङ्गुलर ल्यामिनामा बताइदिन्छु, रेक्ट्याङ्गुलर ल्यामिना। अब तिमीहरूलाई रेक्ट्याङ्गुलर ल्यामिना भने के हो जस्तो लाग्यो भने सुन है, वास्तवमा हामीले के गर्छौँ, जुन फिजिक्समा छ नि, फिजिक्समा जहिले पनि कुनै पनि अब्जेक्टको थिकनेस एकदम नेग्लिजिबल छ भने त्यसलाई ल्यामिना भन्छौँ। थिकनेस एकदम कम हुनु पर्यो कि पातलो, एकदम पातलो। यसरी बुझ, तिमीहरूले युज गर्ने जुन पेपरको सिट छ नि, पेपरको सिट, एउटा पेपर के, त्यो एउटा पेपरको थिकनेस एकदम नेग्लिजिबल हुन्छ कि हुँदैन? 1 mm पनि हुन्छ र भन न। पेपरको थिकनेस नेग्लिजिबल छ कि छैन?
नेग्लिजिबल छ भने पेपरलाई हामीले के भन्छौँ? ल्यामिना। सेप कस्तो छ? रेक्ट्याङ्गल, त्यही भएर त्यसलाई के भनियो? रेक्ट्याङ्गुलर ल्यामिना। ठ्याक्कै तिमीहरूले युज गरेको पेपर के भयो? रेक्ट्याङ्गुलर ल्यामिना। ठिक छ। ल अब रिङको केसमा हेर, रिङलाई मैले यसरी अब अहिलेको लागि सर्कुलर बनाइदिन्छु है। ठ्याक्कै रिङलाई सर्कुलर बनाऊ। सो मैले रिङलाई बनाउँछु, अहिलेको लागि यसरी सर्कुलर बनाइदिन्छु। यो चाहिँ रिङ भयो, यो रिङ भयो, यसलाई म तल सार्छु है। यो रिङ भयो। अब यो रिङ छ भने यसलाई मैले पातलो, एकदम पातलो रिङ छ भने बुझौँ, यसरी यता गरेर राखिदिएँ ल। यो फर्स्ट केसमा चाहिँ एउटा रिङ भयो है। अब यसरी नै एउटा डिस्क छ भने बुझौँ। सो एउटा डिस्क छ यहाँ हामीसँग, यो सेकेन्ड केसमा डिस्क भयो। त्यस पछाडि रेक्ट्याङ्गुलर ल्यामिना छ, यसमा रेक्ट्याङ्गुलर सेप कुनै एउटा बनाइदिनु पर्ला। ल मैले यसरी बनाइदिएँ है, यो रेक्ट्याङ्गुलर ल्यामिना भयो, रेक्ट्याङ्गुलर सेप मैले बनाइदिएँ। ठिक छ। यो डिस्क र रिङलाई दुवैलाई हेर्दाखेरि दुवैको रेडियस are भनेर मानौँ है। दुवैको मास एम छ, रेडियस are छ। पहिला भने जस्तै यसको मास एम भयो एन्ड रेडियस are भयो है। मास एम भयो, मासलाई एम भनेर लेख्दा भयो, रेडियस are. यसको पनि मास एम छ, रेडियस are. अब सुन, अब यो सबै केसमा पर्पेन्डिकुलर एक्सिस थ्योरम एकचोटि लगाउँदै जाउँ न। पर्पेन्डिकुलर एक्सिस थ्योरम लगाउनको लागि पहिला एक्सिस देखाऊ। ठ्याक्कै C4 सेन्टरबाट एक्सिसहरू देखाउनु पर्यो भने एक्स एक्सिस र वाइ एक्सिस यसैको सर्फेसमै पर्नुपर्छ, रिङकै सर्फेसमा, तर पर्पेन्डिकुलर हुने गरी। र यो कुरा जेड एक्सिस, के जेड एक्सिस त के छ, यो रिङसँग पर्पेन्डिकुलर भएर तिमीतिर निस्किरहेछ, बाहिरतिर आइरहेछ, पर्पेन्डिकुलर भएर बाहिरतिर। यसलाई हामीले देखाउँदाखेरि यसरी डटेड लाइनले देखाइदिउँ है। ओके, र यही कुरा एकचोटि के को लागि गरौँ, डिस्कको लागि पनि गरौँ। एक्स एक्सिस यता छ, ठिक छ, वाइ एक्सिस यतातिर छ, यो उसको सेन्टर भयो। जेड एक्सिस वास्तवमा देखाउन मिल्दैन, हामीले पर्पेन्डिकुलर छ भने बुझ्छौँ, जेड एक्सिस यसरी। ल रेक्ट्याङ्गुलर ल्यामिनामा पनि एकचोटि यो काम गरिदिइहालौँ अहिले नै। सो यतापट्टि तिमीहरू देखाउँछौ एक्स एक्सिस, भर्टिकल डाइरेक्सनमा देखाउँछौ वाइ एक्सिस, फेरि पनि जेड एक्सिसलाई यसरी पर्पेन्डिकुलर बनाएर देखाउँ, this is Z axis. ठिक छ। जेड एक्सिस भन्ने कुरा के छ, सर्फेस पर्पेन्डिकुलर भएर बसेको छ, सर्फेस पर्पेन्डिकुलर। जेड एक्सिस के छ, सर्फेस पर्पेन्डिकुलर भएर बसेको छ। त्यो सर्फेस भनेको यो केसमा के भयो, सर्फेस भनेको डिस्क, डी फर डिस्क, डिस्कसँग पर्पेन्डिकुलर। यो केसमा सर्फेस भनेको रिङ, रिङसँग पर्पेन्डिकुलर है त। सुन, यो तिनटै केसमा हामीले लगाउन खोज्यौँ पर्पेन्डिकुलर एक्सिस थ्योरम। ओके, ल सुन, पर्पेन्डिकुलर एक्सिस थ्योरम यसमा लगाऊँ। त्यो भनेको आइजेड बराबर, सुन्दै जाऊ है त, आइएक्स प्लस आइवाई गर्ने तिनटै केसमा। यही कुरा मैले यता लेखेँ नि, यही कुरा मैले अब के गर्छु, यता पनि राखिदिन्छु, यता पनि राखिदिएँ। ल यही कुरा मैले के गरेँ, यता पनि राखिदिएँ। तिनटै केसमा हामीले यही कुरा राख्छौँ। यो भनेको आइजेड बराबर आइएक्स प्लस आइवाई राख्यौँ है। यो कुरालाई म थोरै सिफ्ट गर्छु ल, थोरै यता सारेको मात्रै, थोरै यता सारे। अब सुन, म तिमीहरूलाई के सोध्न खोजिरहेको छु, यो जुन रिङ छ नि, रिङको मोमेन्ट अफ इनर्सिया जेड एक्सिसको अबाउट कति हुन्छ भन्न सक्छौ? जेड एक्सिस कस्तो एक्सिस छ हेर न, जेड एक्सिस कस्तो एक्सिस छ, रिङको moment of inertia about Z axis भन्न सक्छौ?
MR square.
हो, एमआर स्क्वायर। तिमीले योभन्दा अगाडि जुन तिमीले मोमेन्ट अफ इनर्सिया पढ्यौ नि, म थोरै सेयर गरौँ है। यो फिगरलाई मैले अलिकति यसो छड्के घुमाइदिएको त हो नि। यसमा तिमीले के पढेको थियौ, जुन एक्सिस भन्ने कुरा छ, हेर है त राम्ररी, एक्सिस भन्ने कुरा के छ, पर्पेन्डिकुलर टु it भनेको रिङसँग पर्पेन्डिकुलर त हो नि। हो, यसरी माथिबाट आएर ठ्याक्कै सेन्टरमा छिरेर तल तल भएर बाहिर निस्केको त हो नि यो। सो तिमीले जुन मोमेन्ट अफ इनर्सिया रिङको पर्यो, डिस्कको पर्यो, दुवै केसमा यो जुन मोमेन्ट अफ इनर्सिया छ, एक्सिस कस्तो थियो, यो दुवैसँग पर्पेन्डिकुलर भएको एक्सिस त थियो नि। भनेपछि यही एक्सिस के हो, यही एक्सिस के भयो, जेड एक्सिस यही त हो तिम्रो लागि, यही त हो नि जेड एक्सिस। जेड एक्सिसै के छ, यो सर्फेससँग पर्पेन्डिकुलर। यो केसमा पनि त के छ, रिङ र डिस्कसँग त एक्सिस पर्पेन्डिकुलर छ।
सो तिमीले अहिलेसम्म पढ्दै आएको मोमेन्ट अफ इनर्सिया कुन एक्सिसको अबाउट रहेछ रे? ल भन, कुन एक्सिसको Z छ।
Z axis.
ओके है, भनेपछि रिङको मोमेन्ट अफ इनर्सिया तिमीलाई जेड एक्सिसको अबाउट थाहा रहेछ एमआर स्क्वायर। ओके, डिस्कको कति हुने भयो? हाफ एमआर स्क्वायर राखे, डिस्कको हाफ एमआर स्क्वायर भयो। अब सुन्दै जाऊ है, अब मेन इम्पोर्टेन्ट कुरा अब आइदिन्छ, त्यो हेर्छु। अब मैले यहाँ चाहिँ एक लाइन के लेखिदिन्छु भनेर सकेसम्म यसरी डिभाइड गरौँ, म लेख्न पनि सजिलो हुन्छ। यसलाई यता सार्छु। अब मैले के गर्छु, जुन यो दुईटा सेप छ नि, यो दुवै सेपको लागि मैले लेख्छु आइएक्स बराबर आइवाई भन्ने कुरा मैले लेख्छु दुवै सेपको लागि। किन भन्ने कुरा लेखौँ, किन भन्ने कुरा मैले यहाँ लेख्छु ड्यु टु, सुन है त, due to symmetricity of, due to symmetricity, यसलाई हामीले भन्छौँ due to symmetricity of ring and disc दुवै, due to symmetricity of ring and disc about x and y axis, due to symmetricity of ring and disc about x and y axis. सुन, भनेपछि अब कुरा के आयो? सिमेट्रिसिटीको कुरा आयो। कुन एक्सिसको अबाउट? एक्स एन्ड वाई दुवै एक्सिसको अबाउट। अब कुरा बुझिदिनु पर्छ सिमेट्रिसिटीको। मलाई एउटा कुरा सिम्पल कुरा तिमीहरूले भन, कुनै एउटा अब्जेक्ट सिमेट्रिक छ कि छैन भन्ने कुरा कसरी थाहा भइदिन्छ तिमीलाई? कुनै एउटा अब्जेक्ट सिमेट्रिक छ कि छैन कसरी थाहा हुन्छ?
त्यसलाई इक्वल भागमा डिभाइड गर्न सकिन्छ।
ट्राई गर्नु। ओके, एकदम ठिक छ है। त्यसलाई तिमीले के गर्छौ, तिमीले इक्वल भागमा डिभाइड गर्नु ट्राई गर्छौ। यदि इक्वल भागमा डिभाइड गरिरहेछन् के भन्छौ? सिमेट्रिक भन्छौ है। जस्तै कि अहिलेको लागि हामी बुझ्दाखेरि के गर्नु भन्दाखेरि एउटा डिस्कको केस लिएर बुझौँ न, अलिक सजिलो हुन जान्छ। डिस्कको केस लिएर म बुझाउँछु तिमीहरूलाई है। एउटा कुनै डिस्क छ, डिस्क भनेपछि पुरै मास भयो हो, यो पुरै मास छ, डिस्क छ, यो पुरै मासै मास भयो, यति पुरै मास छ। अब मलाई चेक गर्नु पर्यो यो जुन डिस्क छ नि, यो एक्स एक्सिसको अबाउट सिमेट्रिक छ कि छैन भनेर चेक गर्नु पर्यो। मैले के गर्छु, एक्स एक्सिसलाई काटिदिन्छु, ठिक छ। अब मैले के गर्छु सुन, यही जुन डिस्क छ नि, यही डिस्कलाई मैले अब के गर्छु, अब वाइ एक्सिसले काट्छु, ठिक छ। वाइ एक्सिसलाई मैले काट्न ट्राई गर्छु। डिस्क त्यही छ, डिस्क त त्यही नै भयो। अब मैले काट्दाखेरि एक्स एक्सिसले होइन कि म अब वाइ एक्सिसले काट्नलाई ट्राई गर्छु, सुन है। सो why axis भनेको भर्टिकली मानिरहेको छ, मानौ कि भर्टिकल एक्सिस यो भयो, वाइ एक्सिसले काट्छु। तिमीले पहिला मलाई भन, यो डिस्कलाई एक्स एक्सिसले काट्दै गर्दाखेरि सिमेट्रिक थियो कि थिएन? ल भन्नु।
थियो।
एक्स एक्सिसले काट्दै गर्दाखेरि ठ्याक्कै दुईटा इक्वल हाफ भइरहेको थियो, सिमेट्रिक थियो। अब भन, वाइ एक्सिसले काट्दाखेरि पनि सिमेट्रिक छ कि छैन? भनेपछि तिमीहरू यसलाई पढ्दाखेरि यसरी पढ्छौ, यो जुन डिस्क छ नि, this disc is symmetric about X axis भन्छौ, अनि भन्छौ this disc is symmetric about Y axis भन्छौ छुट्टा छुट्टै। अब तिमीलाई कम्बाइन हेर्नु पर्यो, दुवै एक्सिसको अबाउट कम्बाइन सिमेट्रिक छ कि छैन भन्ने कुरा हेर्न पर्यो भने सुन है त, यदि दुवै एक्सिसको अबाउट कम्बाइन सिमेट्रिक छ कि छैन भन्ने कुरा हेर्न पर्यो भने एउटाको जुन यो हाफ आइरहेछ नि, यो जुन एउटा हाफ फर्म भइरहेछ, एउटाको हाफलाई निकालेर, यो हाफलाई निकालेर अर्कोको हाफमा फिक्स गर्नको लागि खोज्ने, ठ्याक्कै फिक्स हुन्छ कि हुँदैन त्यो हेर्ने। यदि ठ्याक्कै फिक्स भइरहेछ भने त्यसलाई के भन्छौ, this is symmetric about both axis भनेर भन्छौ कि। जस्तै कि यो केसमा एक्स एक्सिसले काट्दै गर्दाखेरि जुन यो हाफ आयो नि, यो हाफलाई लगेर मैले यो हाफमा फिक्स गरेँ भने ठ्याक्कै फिक्स हुन्छ कि हुँदैन?
हुन्छ।
भनेपछि दुईवटा जुन हाफ छ नि, यो हाफ चाहिँ इन्टरचेन्ज हुन सक्ने रहेछ। भनेपछि यदि हाफ भन्ने जुन कुरा छ यो इन्टरचेन्ज भइरहेछ भने, सुन है, इन्टरचेन्ज भइरहेछ, इन्टरचेन्ज गर्न सकिरहेछ भने त्यसलाई तिमीले के भन्छौ? त्यसलाई भन्छौ सिमेट्रिक अबाउट बोथ एक्सिस भन्छौ। इन्टरचेन्जेबल हुनु पर्यो, इन्टरचेन्ज भइरहेछ भने this is symmetric about X and Y axis. कुरा बुझ्यौ है? सो सिमेट्रिसिटीको मिनिङ के भयो? दुईटा एक्सिसको अबाउट सिमेट्रिसिटी कुन बेला हुन्छ? दुईटाको हाफ चाहिँ इन्टरचेन्ज हुन सक्नु पर्यो, अनि के हुन्छ? सिमेट्रिसिटी हुन्छ। तिमीले कतिको कुरा बुझिरहेछौ? मलाई एकचोटि भन्देऊ, यो जुन रेक्ट्याङ्गुलर ल्यामिना बनाइरहेको छु नि, यसलाई चाहिँ सिमेट्रिसिटी भन्न मिल्छ कि मिल्दैन? एक्स र वाइ एक्सिसको अबाउट यो सिमेट्रिसिटी छ कि छैन?
छैन।
छैन।
ए यो एक्स एक्सिसको अबाउट मात्रै सिमेट्रिक छ, अहिले एकछिनमा हेर्छौँ। वाइ एक्सिसको अबाउट मात्रै सिमेट्रिक छ, त दुवै एक्सिसको अबाउट सिमेट्रिसिटी चाहिँ हुँदैन, किनभने एउटाको हाफ अर्कोको हाफमा इन्टरचेन्ज गर्न सकिँदैन है त। ल, जसरी मैले डिस्कको कुरा बुझाएँ नि, सुन है त, एउटा कुरा मलाई भन्नु, जसरी मैले तिमीलाई डिस्कको कुरा बुझाइदिएँ, त्यसरी नै रिङ पनि सिमेट्रिसिटी हुन्छ कि हुँदैन भन न?
हुन्छ।
हुन्छ।
यो पनि मजाले हुन्छ है, यो डिस्ककै पार्ट त हो नि, डिस्कमै होल पारिदिने त हो नि। सो रिङ पनि के हुन्छ? सिमेट्रिक हुन्छ, ठिक छ। सो तिमीले अब कुरा बुझिन्छौ, यदि जुन दुईटा हाफ छ, यो दुईटा हाफ चाहिँ इन्टरचेन्जिएबल छ, सुन्नौ त ल, यदि जुन दुईटा हाफ छ, if both half are interchangeable, interchangeable छ भने अब तिमीले के भन्छौ? सिमेट्रिसिटी छ भन्छौ है, सिमेट्रिसिटी। र यदि दुईटा एक्सिसको अबाउट सिमेट्रिसिटी छ भने दुवै एक्सिसको अबाउट मोमेन्ट अफ इनर्सिया बराबर हुनपर्छ। ओके, सिमेट्रिसिटी छ भने दुवै एक्सिसको अबाउट मोमेन्ट अफ इनर्सिया बराबर हुनपर्छ। भनेपछि मैले यहाँ लेख्न मिल्यो आइएक्स आइवाई पनि त आइएक्सै रहेछ, आइएक्स लेख्न मिल्छ। यहाँबाट मैले निकालिदिन्छु आइएक्स बराबर दिन्छु, हेर त आइएक्स बराबर लेखिदिन्छु 1/2 MR square 1 लेखिदिन्छु। यही कुरा डिस्कको लागि गर्दै गर्दाखेरि यो पनि आइएक्स आइवाई पनि आइएक्स, यहाँ पनि मैले अब लेखिदिन्छु आइएक्स बराबर अब लेखिदिन्छु 1/4 MR square लेखिदिन्छु। हुन त यो केसँग बराबर छ? आइवाईसँग नै बराबर छ, ठिक छ। ल अब मलाई एउटा कुरा भन, अब कन्फ्युजन त भयो फेरि। रिङको अघि भर्खर मैले moment of inertia MR square भनेर लेखाउँदै थिएँ, त्यही रिङको अब मैले moment of inertia half MR square निकालिदिएको छु। दुईटा दुईटा फर्मुला आयो, दुईटा दुईटा फर्मुला केले गर्दा आयो बताउ? दुईटा दुईटा फर्मुला केले गर्दा आयो ए भन।
Axis of rotation.
कुरा बुझ्नु पर्यो, axis of rotation change, axis of rotation change भएको छ। अबको केसमा एक्सिस अफ रोटेसन के छ? एक्स एक्सिस अथवा यो त वाइ एक्सिस पनि हो, दुवै। मैले तिमीलाई भनेको छु एक्सिस भन्ने कुरा कहिले पनि लेन्थमा डिपेन्ड गर्दैन, ठिक छ। लेन्थमा डिपेन्ड गर्दैन भने यही जुन तिम्रो रिङ थियो नि, यही रिङलाई मैले मानौँ कि मलाई एक्सिस देखाउनु पर्ने छ भने रिङ त त्यही हो। अब मैले यसमा के गर्न खोजिरहेको छु सुन, यसमा जुन एक्सिस जुन छ नि, यो एक्सिसलाई म मोडिफाई त गर्न मिल्यो नि, एक्सिस ठुलो सानो जस्तो सुकै पनि देखाउन मिल्छ भने अब हाम्रो कुरा त एक्स एक्सिस र वाइ एक्सिसको मात्रै रह्यो। अब म के गरिदिन्छु, एक्स एक्सिसलाई जस्तो सुकै पनि देखाउन मिल्छ, वाइ एक्सिसलाई जस्तो सुकै पनि देखाउन मिल्छ, लेन्थ सानो ठुलो भनेपछि एक्स एक्सिसलाई मैले ठ्याक्कै यति देखाइदिन्छु, वाइ एक्सिसलाई पनि यति देखाइदिन्छु। ल हेर त, यो एक्स एक्सिसले पनि वाइ एक्सिसले पनि अब तिमीलाई के दिन्छ?
Diameter.
Diameter. So अब तिमीले भन्छौ this is MOI, यो भनेको मोमेन्ट अफ इनर्सिया हो। कसको हो? रिङको त हो, रिङको हो। अब तिमीले भन्छौ अबाउट it's diameter भनेर भन्न पर्यो, के अबाउट it's diameter भनेर भन्न पर्यो, ठिक छ। त्यसरी नै हुबहु सेम अब तिमीले भन्नु पर्यो this is moment of inertia of disc भनेर लेख्नु पर्यो, के डिस्क। अनि त्यसपछि भन्नु पर्यो अबाउट, अघि जस्तै एक्स एक्सिस र वाइ एक्सिसलाई तिमीले भन्छौ अबाउट it's diameter. Confuse हुने ठाउँ छैन, कन्फ्युज नहौ। रिङकै दुईटा मोमेन्ट अफ इनर्सिया देखिरहेछ भने केले गर्दा देखिरहेछ? दुईटा एक्सिसले गर्दा देखिरहेछ है। ल रिकल गरौँ ल, नआत्तिकन सुन, नआत्तिकन सुन है, टेन्सन लिनु पर्दैन, नआत्तिकन सुन। अब सुन, मैले तिमीलाई भन्छु डिस्कको मोमेन्ट अफ इनर्सिया त भन, सुन है, the moment of inertia of disc about an axis passing through center and perpendicular to it will be भनेर सोध्यो भने कति होला एन्सर?
MR square by 2.
पहिला भने जस्तै है, पहिला लेखेको जस्तै about an axis passing through center and perpendicular to it भने के हो? यो यही जेड एक्सिस हो। के त्यो भनेको को यही जेड एक्सिस। ओके, त्यो भनेको तिमीलाई के भयो? Z axis. Z एक्सिसको अबाउट कति हुने गर्छ? हाफ एमआर स्क्वायर, ठिक छ। अनि म तिमीलाई भन्छु moment of inertia of disc about its diameter भन्यो भने कति होला? About its diameter,
MR square by
MR square by 4.
okay, MR square by 4।
त्यसरी दिन्छु moment of inertia of ring about an axis passing through its center and perpendicular to it भन्यो भने के भन्छौ ल भन? And perpendicular to it भन्छौ रे MR square.
MR square.
Okay. Moment of inertia of ring about its diameter भन्यो भने के भन्छौ रे?
MR square by 2.
Okay, so कुरा बुझ्यौ सबैले? चेन्ज भयो भने केले गर्दा चेन्ज भयो रे? एक्सिसले गर्दा चेन्ज भयो। कुरा बुझ्यौ तिमीहरूले?
Yes, sir.
कुरा बुझ्यौ भने लास्टमा यो रेक्ट्याङ्गुलर ल्यामिनाको पनि कुरा सल्टाउँ न त, यसको पनि कुरा सल्टाउँ आज है। रेक्ट्याङ्गुलर ल्यामिनाको पनि लेख्नु तिमीहरू।
Excuse me sir.
ओके भन त, सुनिरहेको छु म।
सर, त्यो सलिड र हलोको लागि चाहिँ त्यो सेम नै हुन्छ सबै एक्सिस, सलिड र हलो स्फेयरको लागि?
सलिड र हलो स्फियरको लागि एक्सिस सबै सेम हुन्छ भन्दाखेरि त्यसरी अलिकति भन्न मिलेन। अघि भर्खर मैले तिमीलाई गराएको थिएँ नि त, सलिड स्फियरको एक्सिस त यसरी यसरी ट्यान्जेन्ट पनि त हुन सक्छ। तिमीले यो भन्न खोज्यौ कि सलिड स्फियरको लागि सेन्टरबाट पास हुने एक्सिस भन्न खोज्यौ कि त्यो भन्न खोज्या हो, एक्स why र जेड एक्सिस भन्न खोज्या हो?
हजुर सर, हजुर सर, त्यही हो।
ए ओके ओके, एकदम ठिक छ, एकदम राम्रो क्वेसन हो त्यो त है। सुन, उसले सलिड स्फियरको लागि भन्यो एक्स why र जेड एक्सिस सबै सेम हुन्छ भनेर भन्यो है। यो जुन छ नि यो पर्पेन्डिकुलर एक्सिस थ्योरम त सलिड स्फियरको लागि लगाउनै मिल्दैन। सुन, यो सलिड स्फियरको लागि लगाउन मिल्दैन, किन लगाउन मिल्दैन भन्ने कुरा पनि लेखौँ न त। ल, एकदम राम्रो क्वेसन हो, सुन है। This is only applicable for, अब हामीले भन्छौँ यो के को लागि मात्रै एप्लिकेबल छ? This is only applicable for planar object. यो प्लानर अब्जेक्टको लागि मात्रै एप्लिकेबल छ। अब रह्यो कुरा प्लानर अब्जेक्ट पनि के हो? प्लानर अब्जेक्ट भनेको यसलाई यसरी बुझ्दा हुन्छ, यो भनेको object whose entire surface, यसलाई मैले सजिलो गरेर लेखिदिन्छु, अलवेज हुज इन्टायर सर्फेस, अथवा माथि नै लेखौँ न, तर नअटाउला कि यसलाई माथि नै राखौँ त। रह्यो कुरा प्लानर अब्जेक्ट। प्लानर अब्जेक्ट भनेको यस्तो अब्जेक्ट हो, object whose entire surface lies on a single plane, whose entire surface lies on a single plane, त्यसलाई भन्छ अब्जेक्ट। यदि सिम्पली बुझ्न पर्यो भने यो के हो? टु डाइमेन्सनल अब्जेक्ट हो। यो के हो? Two dimensional object. सुन है, यो के को लागि एप्लिकेबल छ? Planar object. Planar object भनेको कस्तो अब्जेक्ट हो? यस्तो अब्जेक्ट हो जसको लागि जसको सर्फेस छ नि एउटै प्लेनमा पर्दिन पर्छ, सिङ्गल प्लेन। यसरी बुझ ल, सुन त, तिमीहरूले बुझिहाल्छौ। जुन हलो स्फियरको हामीले कुरा गर्छौँ नि, हलो स्फियरकै कुरा गर्छौँ, जुन फुटबल छ नि, मैले फुटबललाई ल्याएर तिमीहरूको डेस्कमा राखिदिएँ, तिमीहरू डेस्कमा कपी राखेर लेख्छौ नि, त्यो डेस्कमा राखिदिन्छु भने के फुटबलको इन्टायर सर्फेस डेस्कमै परेको छ कि छैन? भन मलाई, फुटबलको इन्टायर सर्फेस डेस्कमै परेको छ कि छैन?
छैन।
छैन। त्यो डेस्क भनेकै त सिङ्गल प्लेन हो नि, two dimensional object. So desk भनेकै सिङ्गल प्लेन हो। सो इन्टायर सर्फेस सिङ्गल प्लेनमा परेन भने त्यो प्लानर अब्जेक्ट होइन। यदि त्यो प्लानर अब्जेक्ट होइन भने त्यसमा पर्पेन्डिकुलर एक्सिस थ्योरम लगाउन मिल्दैन। ओके, भन, कुरा बुझ्यौ?
Yes.
अथवा Simply बुझ्छौ भने तिमीहरूले के बुझ्छौ?
Yes, sir.
यो त टु डाइमेन्सनल अब्जेक्ट रहेछ जसको डाइमेन्सन टू मात्रै हुन पर्यो, टु डाइमेन्सनल, ठिक छ। अथवा यसरी बुझ, मैले तिमीलाई डिस्क दिन्छु है, डिस्क भनेको पातलो पाता है, एकदम पातलो पाता हुन्छ, गोलो गोलो तर पातलो पाता। अब तिमीहरूले कतिको देखाएको छौ, त्यो पहिला पहिला फिल्महरू प्ले गर्दाखेरि क्यासेटले प्ले गर्नुहुन्थ्यो नि होइन, त्यो ठ्याक्कै एकदम पातलो पाता जस्तो हुन्थ्यो नि, डिस्क जस्तो। अब त्यो पातलो पातालाई छ नि, पातलो पातालाई ल्याएर, मैले अघि डेस्कको कुरा गर्दै थिएँ, पातलो पातालाई ल्याएर तिमीहरूको डेस्कमा मैले राखिदिन्छु भने अब उसको इन्टायर सर्फेस डेस्कमै पर्छ कि पर्दैन?
पर्छ।
अब पर्छ नि त। So disc is planar object. Planar object हो भने त्यसमा तिमीले लाउँछौ perpendicular axis theorem. Okay, disc जसरी नै रिङ पनि प्लानर अब्जेक्ट भयो कि भएन? रिङ पनि एकदम पातलो हुन्छ, रिङ पनि प्लानर अब्जेक्ट।
ल, यो रेक्ट्याङ्गुलर ल्यामिनामा बुझ्दौ होला सबैले। अब कसैले बुझेको छैन भने यो नै मजाले बुझिहाल्छ। रेक्ट्याङ्गुलर ल्यामिना भनेको तिमीहरूले युज गर्ने पेपर, त्यो एउटा पेपरलाई च्यातेर डेस्कमा राख्दौ, त्यो पेपरको इन्टायर सर्फेस डेस्कमा पर्यो कि परेन?
पर्यो।
पर्यो। परेपछि रेक्ट्याङ्गुलर ल्यामिना के भयो? रेक्ट्याङ्गुलर ल्यामिना प्लानर अब्जेक्ट भयो। प्लानर अब्जेक्ट छ भने के लाउन मिल्यो? Perpendicular axis theorem. ल, अघि नानीले सोध्दै थियो, अब भन त ल, स्फियरको केसमा पर्पेन्डिकुलर एक्सिस थ्योरम लगाउन मिल्छ कि मिल्दैन?
मिल्दैन।
ओके, ल यसमा मिल्दैन है त। ल, आजको लागि टाइम पनि ठ्याक्कै सकियो। रेक्ट्याङ्गुलर ल्यामिनाको कुरा हामीले अर्को क्लासमा गर्छौँ है। यहाँबाट एउटा क्वेसन पनि सोधेको छ, त्यो क्वेसन अर्को क्लासमा तिमीहरूलाई बताउँछु। आजको लागि तिमीहरूलाई केही क्वेसन छ भने मलाई सोधिन्छौ, केही क्वेसन छ भने सकेसम्म सोध। आजको पढाइबाट केही क्वेसन छ तिमीहरूलाई भन। ए बुढा त ल, कतिको बुझिरहेछौ भन। ओके छ?
Yes sir.
Yes sir.
तिमीहरूलाई केही क्वेसन छ भने अहिले पनि सोद्धा भयो, होइन भने कतै पनि केही पनि समस्या आएको छ भने मलाई कन्ट्याक्ट गर्दा हुन्छ है। वाट्सएपमा सोद्धा पनि भइहाल्छ। मैले नम्बर चाहिँ राखिदिइराख्छु वाट्सएपमा, मलाई क्वेसनहरू झ्याप झ्याप हालिदिँदा हुन्छ, मैले सकेसम्म रिप्लाई चाहिँ दिन्छु है तिमीहरूलाई। सो वाट्सएपमा हालिदिँदा हुन्छ, तिमीहरूले मलाई सोद्धा भइहाल्छ। तिमीहरूकोमा ठ्याक्कै रियाक्सन हेर्नै पाउँदैन, फेरि कतिको बुझिरहेको छौ, बुझिरहेको छौ भने कुरा बुझ्यौ तिमीहरूले कतिको। ल रियाक्ट भने गरेन त, ल रियाक्ट भयो भने गर ल, ठिक छ, बोल्न गाह्रो हुँदैन, रियाक्ट भयो भने बुझिरहेको छौ भने सेटिस्फाइड छौ भने
हलो डिस्क र रिङ भनेको एउटै एउटै हो।
के भन्यौ?
हलो डिस्क र रिङ भनेको एउटै एउटै हो।
हलो डिस्क र रिङ भनेको एउटै कुरा नहुन सक्छ, फरक कुरा हुन सक्छ। रिङको थिकनेस हामीले एकदम नेग्लिजिबल मान्छौँ के, हेर त त्यो कुरा नि मैले भनिदिइहाल्छु, त्यो कुरा हुन त अर्को क्लासमा आउँछ नाप्थ्यौँ। कुरा फरक फरक हुन सक्छ है, कुरा फरक फरक हुन सक्छ। जस्तै कि यो फिगरमा हेर्छौ भने, यो फिगर भन्दा पनि बेटर यहाँबाट हेर्दा अलिकति होला कि, ओके यहाँबाट कहाँ गयो हरायो त, यो होइन, यो होइन, कहाँ गयो, ए यो अरे यहीँबाट बुझाउनु प्रयास हो तिमीहरूले। सो जुन डिस्क छ नि, डिस्कलाई तिमीले रिङ कुन बेला भन्न मिल्छ भन्दाखेरि हलो त पार्ने, तर हलो पार्दै गएर छेउछेउमा एकदम थोरै मास मात्रै बाँकी राख्नु पर्यो, एकदम थोरै मास। त्यो भनेको थिकनेस एकदम नेग्लिजिबल हुने गरी काट्यो भने त रिङ नै हो। तर होइन, तिमीले थिकनेस एकदम धेरै, एकदम धेरै थोरै मात्रै तिमीले होल गरेको छौ, त्यो केसमा रिङ चाहिँ अलिकति भन्न मिल्दैन है। त्यो केसमा फेरि उसको मोमेन्ट अफ इनर्सिया छुट्टै लेख्नुपर्छ। कुरा बुझ्यौ?
हस् सर।
डिपेन्ड गर्छ होल गरिरहेको छ भने कस्तो होल गरिरहेको छौ। ल ओके, ल आजलाई मैले यति गरिदिन्छु।
हस् सर, thank you.
Tata, bye bye.